ललिता निवास पनि नीतिगत निर्णयभित्रै पर्दो रहेछ। पतञ्जलि पनि त्यही अन्तर्गत आछ, पोखराको विमानस्थल पनि त्यसैमा आछ, तपाईँको के भने के गौतम बुद्ध पनि त्यसैमा आछ, व्हाइट बोडी पनि त्यसैमा छ, तपाईँको माओवादीको क्यान्टनमेन्ट पनि त्यसैमा छ, तपाईँको नेपाल ट्रस्टको जग्गा जो गरे त्यो पनि त्यो नीतिगतमै छ, तपाईँ त्यो पनि त्यसैमा होला।
गिरिबन्धु चाहिँ
अझै बाहिर बाहिर भने पत्र पत्रिका छापेको छ भने त्यो पनि त्यसैमा होला। अब निर्णयभरि आफू गर्दै जाने, त्यहाँबाट नीतिगत निर्णयमा अख्तियारले हात हाल्नु, कसले हात हाल्ने त? यसको अर्थ के क्याबिनेट, तपाईँको क्याबिनेटले जे गरे पनि हुने हो त क्याबिनेटलाई? तपाईँ वास्तवमा के भने मन्त्री परिषदलाई कुनै कानुनै नलाग्ने हो त नेपालमा? त्यो पनि त होइन होला नि त।
छानबिन गरौँ त भन्दाखेरि सरकार किन यति असहिष्णु भएको?
गल्ती गर्दै जाने, अब पद लगेको लगे गर्ने, गल्ती गरेको गरे गर्ने, अब त्यसपछि गएर छानबिनको कुरा त कहाँको कहाँको, यहाँ त हेर्नै पाइँदैन भनेर टङ्गाइदिने काम भयो त यहाँ त।
यति हुँदा पनि नेतृत्वलाई लाज नभएको कि, पचाउन सकिन्छ भन्ने भएको कि, अथवा चाहिँ हामी कानुनभन्दा माथि छौँ भन्ने भएको कि, कसरी बुझ्ने यसलाई?
सरकारमा जाँदा अलिक कम बुझ्ने, सरकारभन्दा बाहिर आउँदा अलिक बढी बुझ्ने जस्तो लाग्छ नेतृत्वहरू पनि।
यो तपाईँको अडान अब कहिलेसम्म रहन्छ?
यो जुन दिनसम्म यो पास हुँदैन त्यो दिनसम्म हुन्छ, पास भएन भने किन भएन भन्ने कुराको केही मनमा आउला, त्यो कुरा पनि राख्छु तपाईँहरूको बिच।
बन्न लागेको कानुनै रोक्ने, अनुसन्धानै गर्न नदिने भएपछि जनतामा त यो सरकारप्रतिको धैर्यता त टुट्न सक्छ नि। अब
तपाईँभन्दा एक हिसाब अगाडि छु कि जनता निराश छ, म नहुला राम्रो मान्छे, तर मुलुकमा कुनै दिन राम्रो मान्छेको खोजी हुन्छ, म त्यसको आशामा बसेको मान्छे।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको भूमिका शङ्कास्पद भएको सन्दर्भमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउने सन्दर्भमा यो राज्य व्यवस्था तथा सुशासन समितिले उपसमिति नै गठन गरेर एउटा प्रतिवेदन तयार पारेको थियो। त्यो प्रतिवेदन यति बेला हराएको जस्तो, अल्पत्र परेको जस्तो देखिन्छ। संसदभित्र रहेका साना ठुला पार्टीका नेताहरू या भनौँ सांसदहरू भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छन् कि भ्रष्टाचारीलाई संरक्षण गर्न चाहन्छन् भनेर गम्भीर प्रश्न उठिरहँदा आज हामी यसै विषयमा समितिका एकजना सदस्य, पूर्व मन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका सांसद हृदयराम थानीसँग आज हामी जान्ने प्रयास गर्नेछौँ। राज्य व्यवस्था तथा सुशासन समिति नामै काफी छ, मुलुकमा बढ्दो भ्रष्टाचारलाई नियन्त्रण गर्ने र मुलुकलाई सुशासन कायम गर्ने भनेर गठन भएको यो समिति नै अहिले भ्रष्टाचारलाई संरक्षण गर्ने जस्तो भूमिकामा किन देखिँदैछ? समितिमा दुई पटक सभापति समेत भइसक्नुभएका सुर्खेतबाट प्रत्यक्ष निर्वाचित सांसद हृदयराम थानीसँग आज हामी स्पष्ट रूपमा जान्ने प्रयास गर्नेछौँ। लुकाएर राखिएको त्यो प्रतिवेदनमा मूलभूत रूपमा सुशासनको लागि चाहिँ के के सुझाव पेश गरिएको थियो र खास गरी त्यो किन अगाडि बढ्न सकेन भन्ने बारेमा आज हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस् धन्यवाद धेरै।
सांसदहरूको भूमिका सुशासनमा र भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी हुन्छ भनेर हामीलाई त्यो अपेक्षा थियो, मतदाताहरूलाई त्यो थियो। राज्य व्यवस्था तथा सुशासन समितिको गतिविधिलाई हेर्दा त सांसदहरूको भूमिका नै शङ्कास्पद देखियो नि।
होइन, यसलाई अब शङ्कास्पद भनिहाल्नु पर्ने अवस्था पनि छैन। तपाईँलाई मैले अलिकति कुरा निकाल्नु पनि भएको छ, तपाईँलाई मैले भन्न चाहन्छु, राष्ट्रिय सभाबाट यो विधेयक आएको थियो, जो तपाईँले अघि व्याख्या पनि गर्नुभएको छ। यो विधेयक आइसकेपछि हामी कहाँमा आयो, उपसमिति गठन भयो, जो हेरियो। हेर्दाखेरि अहिलेको नेपालको सन्दर्भमा यो नीतिगत निर्णय, अरू त विधेयकमा धेरै छैन। भ्रष्टाचारको विधेयक त मैले तपाईँलाई अघि नै पनि भनिसक्नु भएको छ। भ्रष्टाचारको विधेयक हामीले अख्तियार र भ्रष्टाचारको पुस 4 गते बुझायौँ। 18 गते भ्रष्टाचारको विधेयक पास भएर राष्ट्रपतिबाट तपाईँको प्रमाणीकरण पनि भइसक्यो। यो विधेयक तपाईँको पुस 4 गतेदेखि समितिमै उपसमितिले बुझाएको समितिमै थन्काइरहेको छ। अहिलेको बाहिरको माहौल हेर्दा, पत्र पत्रिका सबै हेर्दा अथवा त्यहाँ समितिको कुरा बुझ्दाखेरि यसमा लगभग सरकारै असन्तुष्टि जस्तो देखियो यो विधेयकमा।
सरकार, शीर्ष नेतृत्वहरू
भनौँ सरकारै भनौँ, अहिले मैले भन्दाखेरि सरकार असन्तुष्टि देखिएको जस्तो भयो, त्यसैले यसलाई राखिएको परिस्थिति छ। हाम्रो भनाइ के हो भने, मेरो भनाइ त के भने उपसमितिले पेस गरेको छ, त्यसलाई फुल समितिमा राखौँ, राखेर छलफल गरौँ न त। सरकारको असहमति केमा हो त? अब यहाँ नीतिगत निर्णयको कुरा अरू केही समस्या छैन यो विधेयकमा। अरूमा जस्तै अगाडिको भ्रष्टाचारमा तपाईँलाई भन्छु, मेरो अनुभव पनि थियो अगाडिको पनि, यसमा फुल स्टप र कमान पनि चेन्ज नगरेर भ्रष्टाचारको विधेयक जस्ताको तस्तै पास गरेर पठाएको छ।
यही सरकारले नै।
यही सरकारले, यही समितिले पास गरेको छ। यो पनि लगभग त्यत्तिकै मेहनत गरेर लिएर आएको हो।
उहाँहरूलाई लाग्यो होला होइन अब भ्रष्टाचारका लागि यो समिति अलिकति कडा भयो। म भन्छु ल कडा व्यक्तिगत रूपमा होला, तर यो विधेयक त हामीले क्याबाट आएको भने राष्ट्रिय सभाबाट पास हुँदै हामी कहाँमा आएको विधेयक हो। त्यही कुरालाई तपाईँ कम्प्युटर भाषामा पेस्ट गरेको चाहिँ त्यही कुरा राखिदिएको छ। त्यसले अहिले हल्लाखोर बढी भएको छ। ल नीतिगत निर्णयमा सरकार तपाईँको छिर्ने के हो, छिर्नै हुँदैन, नीतिगत निर्णय हुँदैन। ल नीतिगत निर्णयमा नछिरौँ, मलाई त्यसमा पनि आपत छैन।
के समिति चाहिँ नछिर्ने रे नीतिगत निर्णयमा?
समिति भनेको सरकार नीतिगत निर्णयमा नछिर्ने, नमान्ने, यो नीतिगत निर्णय भएन। क्याबिनेटले नीतिगत निर्णय भन्ने बित्तिकै यहाँ के छ भने तपाईँको महान्यायाधीशले गर्ने काम पनि क्याबिनेट पुर्याउने, सचिवले गर्ने काम पनि क्याबिनेट पुर्याउने, मन्त्रीले गरे पनि क्याबिनेट पुर्याउने। ल के के हुन् त नीतिगत निर्णय क्याबिनेट भन्दा अस्ति पत्र पत्रिकाबाट पनि मैले हेरेर के भने तपाईँ ललिता निवास पनि नीतिगत निर्णयभित्रै पर्दो रहेछ, पतञ्जलि पनि त्यही अन्तर्गत आछ, पोखराको विमानस्थल पनि त्यसैमा आछ, तपाईँको के भने के गौतम बुद्ध पनि त्यसैमा आछ, व्हाइट बोडी पनि त्यसैमा छ, तपाईँको माओवादीको क्यान्टनमेन्ट पनि त्यसैमा छ, तपाईँको नेपाल ट्रस्टको जग्गा जो गए त्यो पनि त्यो नीतिगतमै छ नि, तपाईँ त्यो पनि त्यसैमा होला।
गिरिबन्धु चाहिँ
अझै बाहिर बाहिर भने पत्र पत्रिका छापेको छ त्यो पनि त्यसैमा होला।
त्यो सम्बन्धमा त सर्वोच्चको पनि बोलिसकेका छ।
हो त्यो होइन, त्यो पनि त्यसैमा छ। भन्दाखेरि अब के भने जे पाए त्यही अन्यथा नमान्नु होला। अब निर्णयभरि आफू गर्दै जाने, त्यहाँबाट नीतिगत निर्णयमा अख्तियारले हात हाल्नु, कसले हात हाल्ने त? यसको अर्थ के क्याबिनेट तपाईँको क्याबिनेटले जे गरे पनि हुने हो त क्याबिनेटलाई? तपाईँ वास्तवमा के भने मन्त्री परिषदलाई कुनै कानुनै नलाग्ने हो त नेपालमा? त्यो पनि त होइन होला नि त। निर्णय त राम्रो गर्नु पर्यो नि त। फेरि तपाईँलाई भन्छु यो नीतिगत निर्णयमा के भएको छ भने नि मलाई आपत्ति छैन, माथिका जो निर्णयकर्ताहरू हुनुहुन्छ, जो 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 जसले निर्णय गर्नुभयो उहाँहरू बाहिरै हुनुहुन्छ, जो जसले टिप्पणी उठाउन लगाएर माथिसम्म ऊ अहिले सबै जेलतिर परे, उनीहरू
कर्मचारी जतिलाई अनुसन्धान हुने, कानुन लाग्ने,
अनुसन्धान भएर जेलतिर जाने र अलिकति के भने माथिको जोवाला जो जो निर्णय गर्नेवाला छ त्यो बाहिर पर्छ। यो हुनु हुँदैन मुलुकमा। त्यसैले मुलुकमा के भने सबैलाई समान कानुन लाग्नुपर्छ, राज्यले दिएको संविधानले पनि सबै नागरिक एउटै हुनु, सबै हुनुपर्छ भन्ने कुरा। त्यहाँ कुरा के गर्नु होइन, हामी त क्याबिनेट भन्ने बित्तिकै जे पाए त्यही निर्णय गर्नु त क्याबिनेटले पनि त भएन, होइन पनि यी सबै कुराको निर्णय दिनु पऱ्यो नि त, के कसो भएको भन्नु पऱ्यो नि त। ल म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँको अगाडि भन्छु, जो जलहरी काण्ड भन्ने थियो नि, काण्ड भन्नुहोस् वा जलहरीको कुरा, त्यो त समाधान भयो नि त। त्यस्तै गरौँ न त, गिरिबन्धु त्यही तरिकाले गरौँ, क्यान्टनमेन्ट त्यही गरौँ, व्हाइट बोडी त्यही तरिकाले समाधान गरिदिउँ नि त।
पशुपति
जनताले अहिले जलारी त भन्दैन नि त, काहीँ सुन्नु भएको छ र भनेको छैन नि त।
छैन।
आउट गरौँ न त, यहाँ दुधमा चुका हाले चाहिँ गरिदिने, जनताभरि सबै आक्रोश आएर तपाईँ बाहिर बिस्तारी कुरा गर्ने, जनताले पोलिटिकल मान्छे नै के हो भन्ने खालको बाहिर इम्प्रेसन दिने, काण्डपछि काण्ड घटेका घटेछन् पत्रिकामा। ल छानबिन गरौँ त, सबै छानबिन गरौँ त, सबै स्वच्छ हुनुहुन्छ, कसले खाछ, मैले घुस खाएँ कोहीले भने होइन, मैले कमाएँ कसैले भने होइन, मैले लगेँ कसैले भनेको छैन, कुनैले इन्डिकेसन पनि गरेको छैन। त्यसैले छानबिनै गरौँ न त भन्ने कुरा हो।
पत्रिकाले समाचार लेख्नुभन्दा पनि यो त अन्तर्राष्ट्रिय स्तरमै प्रश्न उठिसक्यो। नेपालमा सुशासनको लागि भ्रष्टाचार नियन्त्रण गर्न आवश्यक कानुन पनि बनेन र बनेको कानुनको पनि कार्यान्वयन भएन भनेर त ग्रे लिस्टमा परेको त्यो घटनाले पनि स्पष्ट पारिसक्यो।
तपाईँले भनेको कुरो यो वास्तवमा नेपाल ग्रे लिस्टमा पर्यो होइन। अब यहाँ के भन्नुहुन्छ भने मैले सुन्दैछु संसददेखि सबैमा, हाम्रा पालामा हो र यो त अर्काले गरे पालामा भने सरकार लगेपछि त सबै जिम्मेवारी त लानु पर्यो नि त, दायित्व त सबै लानुपर्ने हो नि त। तपाईँ ग्रे लिस्टमा कसरी पर्यो भन्नुहोस् न। अगाडिमा हामीलाई के भने हामीले 8मा परेका थियौँ, हामी 14मा निस्क्यौँ ग्रे लिस्टबाट। त्यो बेला किन निस्क्यौँ भने नेपालले कानुन बनाएको छैन, नेपाल द्वन्द्वमा परेको छ, यिनलाई भएको ल कानुन बनाऊ भन्यो, कानुन बनायौँ। 21 नम्बर 21 चाहिने ठाउँमा हामी 28 नम्बर ल्याएको छ कानुनमा। कानुनको के भयो, कार्यान्वयन भएन, यही फ्लेक्सिबल छ। कानुनमा कार्यान्वयन भइदिए आज हामी ग्रे लिस्टमा हामी पर्ने अवस्थै हाम्रो होइन नि त। अहिले हामीलाई ग्रे लिस्टमा पनि त्यहाँ राखिएको छ। तपाईँले भन्नुभयो तपाईँको अर्को के छ भने इन्टरनेसनल ट्रान्सपरेन्सीको छ। पोहोर हामी 108मा थियौँ, अहिले 107मा धऱ्यो। आज तपाईँ 135मा हामी 35 नम्बर पाएको थियौँ, अहिले 34 नम्बर पायौँ।
100मा
भन्दाखेरि यो के भएको छ, अति भ्रष्टाचार व्याप्त मुलुकमा रूपमा त हामी परेका छौँ नि। यो बारेमा नेतृत्वले सोच्ने कि नसोच्ने, वर्तमान सरकारले सोच्ने कि नसोच्ने? सेना काण्ड अन्त भएका छन् र म यसो हेर्दाखेरि जो नाम अघि लग्यौँ ती त ठुला ठुला भ्रष्टाचारका काण्ड हुन्। तपाईँ यही अस्ति भर्खर सुन्दै थिएँ कता कता तपाईँको यो वाला गौतम बुद्ध तपाईँ एयरपोर्टमा त्यही सौरभको हो यो भन्छन्, जग्गा किनेछ भैँसी दौडिएछ।
4 लाख प्रति बिघा किनेर सरकारलाई 4 करोडभन्दा बढीमा बिक्री गरेको भनेर
त्यो त आफ्नो ठाउँमा छ, त्यो त छानबिन त हुनु पर्ला नि त। सबै कुरा छोडेर सरकार अगाडि गरेर यो त हुँदैन नि।
अब त्यस्तो पनि छानबिन गर्न नदिने रे।
तपाईँको अब सुनियो त क्याबिनेटमा गरेको निर्णय क्याबिनेटलाई अख्तियारले हेर्न पाइँदैन भन्छ, कसले हेर्ने त क्याबिनेटलाई? अब
हामीले सुनेको त विमानस्थलहरू तस्करको अखडा बनिरहेका छन्, भन्सारका अड्डाहरू भ्रष्टाचारको अखडा बनिरहेका छन् भनेको थियो त।
अहिले सरस्वती ठुला घटनाक्रमहरूलाई हेर्ने हो भने त हाम्रो क्याबिनेट पनि अलिकति भ्रष्टाचारको अखडा बन्न खोजे जस्तो देखेको
अब तपाईँले होइन, मैले जे निर्णय गर्छु त्यसमा तिमीहरूले कोहीले सोच्न पनि पाउनु, हेर्न पनि पाउनु भन्नु हुँदैन। अरू कुरा भन्दा पनि तपाईँ लोकतन्त्रमा, तपाईँ विधिको शासनमा त्यो भन्न नमिल्ने जस्तो मलाई लाग्छ।
लोकतन्त्रमा।
त्यही नमिल्नका कारणले पनि यो ल्याएर राखेकै हो।
त्यही त, अरू
कसैले कसरी निकाले हेर्ने निकाय त एउटा चाहियो नि त।
सरकारका नेतृत्वको विरोध गर्यो कि व्यवस्थामाथि आक्रमण, संविधानमाथि आक्रमण भन्छन्, अनि त्यो पात्रहरूले गल्ती गरेको कुरालाई औँल्याएर सुशासनको लागि चाहिँ छानबिन गरौँ त भन्दाखेरि सरकार किन यति असहिष्णु भएको?
अब मलाई लाग्छ अब यो तपाईँले भनेको कुरालाई होला, अब गल्ती गर्दै जाने, अब पद लगेको लगे गर्ने, गल्ती गरेको गरे गर्ने, अब त्यसपछि गएर छानबिनको कुरा त कहाँको कहाँको, यहाँ त हेर्नै पाइँदैन भनेर टङ्गाइदिने काम भयो त यहाँ त।
तपाईँहरूले पुस 4 गते चाहिँ समितिमा बुझाएको होइन, उपसमितिको संयोजक तपाईँ, त्यो उपसमितिमा 12 जना सदस्य, त्यो 12 सदस्यले चाहिँ कति दिन लगाएर यो प्रतिवेदन तयार पारेको थियो?
बुझाएको मैले हो। हामीले दिनभन्दा पनि धेरै मिहिनेत गरे हो चन्द्रजी, तपाईँलाई थाहा छ मेरो मिहिनेत गर्ने बानी। मैले अगाडि पनि तपाईँको जो ठुला ऐनहरू हुन् 63 पछिका चेन्ज भएको तपाईँको प्रमाणीकरण ऐनदेखि सबैको गरे हो नि त, चेन्ज त नगरे होइन, ऐनमा मिहिनेत गरेरै गरे हो। फेरि मिस्टेक पनि छैन, अरूमा दोष पनि लाउनुहुन्न। नीतिगत निर्णयमा के अख्तियारलाई जिम्मा लाउनु, अख्तियारभन्दा त हामी ठुलो हो नि, क्याबिनेट हो, हामीलाई कसैले हेर्न भयो, क्याबिनेटको निर्णय कहीँ हेर्नै नपाइने अरे। अब
तपाईँको उपसमितिले त सर्वसम्मतै निर्णय गरेको छ होइन?
सर्वसम्मति छ, सबै दलका छौँ त्यहाँ, फेरि सबै नेतै हुनुहुन्छ, सबै दलको नेताहरू हुनुहुन्छ, लगभग सबै गरेकै छ।
काङ्ग्रेस, एमाले, माओवादी, नयाँ पार्टीहरू, तर सर्वसम्मत उपसमितिले तयार पारेको प्रतिवेदन यो राज्य व्यवस्था तथा सुशासन समितिको फुल बैठकमा चाहिँ किन छलफलको लागि पनि आउँदैन त?
तपाईँलाई मैले अलिकति कुरा भन्नै पर्छ। मैले 4 गते बुझाएँ, बुझाउनेको मैले 1-2-3 घन्टा अगाडि अलिकति आभास भएको थिएँ, यहाँभित्र केही छ भन्ने कुरा। मैले सभापतिजीलाई बुझाउँदाखेरि मैले दुवै हातले बुझाएर, सभापतिजी यो एउटा ठुलो क्रान्ति नै हुन्छ, जसै गरेर तपाईँ अख्तियारको ऐनमा तपाईँको भ्रष्टाचारमा पनि तपाईँको 2062-63को ऐन बनाउँदाखेरिमा त्यहाँ पनि एउटा के भने पहिला जसले उजुर गर्यो त्यसैले सम्पत्ति प्रमाणीकरण गर्नु पर्थ्यो, पछि तपाईँले उजुर गर्यो भने मेरो सम्पत्ति मैले प्रमाणीकरण गर्न पाएँ, त्यो क्रान्ति नै थियो। अहिले पनि यहाँ जस्तै गरेर भ्रष्टाचारमा नवीन प्रविधिहरूको युज गरिरहेको छ, त्यो पनि क्रान्ति हो। यसमा पनि नीतिगत निर्णय चाहिँ यो पनि ठुलो क्रान्ति हो। भ्रष्टाचारको कुरा गर्दाखेरि ऐन बनाउँदाखेरि धेरै प्रेसर हुन्छ, यसमा हामीले खुट्टा टेक्नुपर्छ, तपाईँले पनि खुट्टा टेक्नु होला, म लगायतका साथीहरूले पनि खुट्टा टेक्छौँ भन्ने मैले बुझाएको, बुझाउने कुरालाई। त्यो बुझाएको कुरालाई झन् टेक्ने भनेको त कता अब त्यो छलफलकै विषयवस्तुमै छैन अहिलेसम्म। अब मेरो भाषामा त आइसियुमा छ भनेको छु, अहिले आइसियुमै राखिरहेको छु मेरो आफ्नो भाषामा त।
जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अनियमितता भयो, अब 14 अर्बबाट बढाएर चाहिँ 22-23 अर्ब पुर्याएर त्यहाँ चाहिँ झन्डै 8 देखि 10 अर्ब बढी चाहिँ अनियमितता भएको भनेर उपसमितिले प्रतिवेदन तयार पारेको छ त्यो समितिमा, लेखा समितिमा होइन।
लेखाको उपसमितिमा
अब त्यहाँ उपसमितिले तयार पारेको प्रतिवेदन पनि फेरि त्यो फुल समितिमा पुग्दाखेरि त्यहाँ अलिकति तोडमोड भएर नामहरू हटाइयो भनिरहेको छ। यता फेरि तपाईँ राज्य व्यवस्था समितिमा पनि त्यस्तै त्यस्तै देखिँदैछ। भनेपछि समितिहरू चाहिँ
नै राज्य व्यवस्था समितिमा त्यस्तो हुँदैन। जे विधेयक आएको छ कुरा आफ्ना राखौँला उपसमितिको पहिलाको संयोजकका हैसियतले, यी कुराका कारणले यो राखिएको जो तपाईँसँग राखिएको हो। अब यसमा तपाईँहरूलाई पर्ने नपर्ने के हो विचार गर्नुहोस् भनौँला, त्यसमा तोडमोड भएर आउने परिस्थिति हुँदैन।
यो अहिले होल्ड हुनुको कारण चाहिँ त्यसमा अलिकति केही करेक्सन गर्नुपर्छ भन्ने हो कि
अब सरकारको मनस्थिति केही होला, सरकारले चाहेन भन्नुहोस् न,
त्यो सरकारको चाहना के हो भन्ने कुरा त समितिमै आएर जवाफ दिनु पर्ने होइन?
सरकारको चाहना त सबभन्दा राम्रो त्यो हटाइदिए राम्रो हुन्थ्यो होला नि त नीतिगत निर्णय नै।
अनि उसले के हटाउन चाहेको भन्ने कुरा त उसले समितिमा आएर फेस गर्नु पऱ्यो नि होइन सरकारले त।
नियमले त पर्यो, मेरो धारणा यो, तिम्रो धारणा यो ल्यायो, मेरो धारणा यो भनेर छलफल त गर्न सकियो नि। हामीले दिएको नि अन्तिम हो, त्यो ढुङ्गामा लेखेकै भन्नु पनि मिल्दैन, हामी त डेमोक्रेट पनि त हो नि त, तयार छौँ। तर आज 5-5 महिना भएको त पुसदेखि अड्काइदिनु भएको छ उहाँहरूले। तब अर्को फेरि म भन्छु तपाईँलाई, नङ र मासुको जस्तो सम्बन्ध हो त्यो वाला भ्रष्टाचार र अख्तियार, र अख्तियारको नङ र मासु हो, एकले अर्काले सँगसँगै काम गर्नुपर्छ।
भ्रष्टाचार निवारण सम्बन्धी विधेयक र यो भन्छ अपाङ्ग जस्तो हो नि त, एउटा रोकियो एउटा पास भयो,
अपाङ्गै त अपाङ्ग बनाइदिनु भएको छ त। आज यही भएर तपाईँको यो के नीतिगत निर्णयमा म भन्छु जो जो नेताकोमा जोडिया छ भने छानबिन गरेर दिदिउँ नि त, भइगयो त, गऱ्यौँ त, जलरी काण्ड गऱ्यौँ त, अहिले कसले जलरी काण्ड त्यस्तै बनाउन सबै हो त, गरेकै हो त, गरौँ, को निकायलाई कहीँ त हुनु पर्यो नि त, पस्नै नपाइने होला त।
अख्तियारले नै छानबिन गरेको हो। अहिले तपाईँहरूले उपसमितिले तयार पारेको त्यो प्रतिवेदनलाई चाहिँ के अख्तियारलाई छानबिनको लागि अझ बढी प्रभावकारी र बलियो बनाउन खोजेको छ?
अख्तियारलाई तपाईँ के सिम्पल भाषामा भन्दाखेरि क्याबिनेटले गरेका निर्णयमा त्यसमा केही गडबड भएको छ भने अख्तियारले हेर्न सक्ने सामर्थ्य मात्रै दिएको।
यो चाहिँ तपाईँहरूको स्वविवेकले छलफलपछि यो नीतिगत निर्णयलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेको कि यो चाहिँ सर्वोच्च अदालत या न्यायिक निकायहरूले पनि निर्देशन गरेपछि यो ढङ्गको तयार पारेको?
न्यायिकले पनि गरेको छ तपाईँको। यहाँ भन्दाखेरि अहिले हृदयराम थानले भन्ने कुरालाई उपसमितिले भन्छ। यो तपाईँ म भन्छु तपाईँलाई, अघि पनि भने मैले, यो राष्ट्रिय सभाबाट आएको हो कि यो राष्ट्रिय सभाबाट पास गरेर हाम्रो समितिमा आएको, खेल्दै खेल्दै यहाँ आइपुग्यो हो यो। ऊ ठ्याक्कै त्यही के राष्ट्रिय सभाबाट आएको, हामी टिकेको मात्रै हो।
त्यहाँ जुन प्रावधान तपाईँहरूले संशोधन गर्न खोज्नु भएको छ नि त्यो राष्ट्रिय सभामा नै थियो
विभिन्न प्रेसर भन्नुहोस्, विभिन्न कुरामा हामी टिकेको मात्रै हो।
भनेपछि राष्ट्रिय सभाले पारित गरेर पठाए, तर प्रतिनिधि सभाले चाहिँ त्यसलाई नियन्त्रण गरेर संशोधन गर्न खोज्यो।
प्रतिनिधि सभाले हामी कहाँ पठायो? समितिमा पठायो, सम्बन्धित समितिमा पठायो।
समितिले चाहिँ त्यसलाई
समितिले हाउ भौ हामीले त जस्ताको तस्तै कति राम्रो चिज ल्याउनु भएको रहेछ, मुलुकमा भ्रष्टाचार भएको छ, ग्रे लिस्टमा परेको छ, तपाईँको के पनि के अति भ्रष्टाचार मुलुकमा परेको छ, सबैको नामहरू जोडिया छ। अब यी सबलाई जोडेर क्लियर कट नेपालको स्थितिमा अब यो भ्रष्टाचार मुलुक होइन भन्ने पार्नुपर्छ भनेर हामीले ल्याएको।
अब तपाईँको अहिले सुन्दा चाहिँ निश्चय नै हो, अहिले ठुला साना पत्र पत्रिकाहरू, रेडियो टिभी जे सुन्यौँ हेरौँ होइन, सबैमा भ्रष्टाचार अति बढी भयो र त्यसको भ्रष्टाचार पनि त्यसको जरा हेर्दाखेरि चाहिँ नीतिगत निर्णयको आधारमा क्याबिनेटबाट भएको डिसिजनकै आधारमा भएको छ भन्ने आइरहेको छ।
मै भनिदिन्छु तपाईँको, मै भन्छु भ्रष्टाचार मैले अनुभव गरेको छु, म हिँडिरहने मान्छे पनि हुँ, तपाईँलाई थाहा छ। भ्रष्टाचार कहाँ छ होइन कहाँ छैन भन्ने स्थितिमा मुलुक पुगिसक्यो।
तपाईँ त आफै मन्त्री पनि अनुभव छ,
सबै छ त, भएकै अनुभव त भएकै भएर त तपाईँसँग यति कुरा गरिरहेको छु पनि, पार्लियामेन्टमा पनि छु, हेरे पनि छु, बसिया पनि छु।
56 सालदेखि संसदमै हुनुहुन्छ। यति बेला तपाईँहरूले जुन मुलुकमा कुशासन बढ्यो, अब सुशासन ल्याउनुपर्छ भनेर भ्रष्टाचारलाई अनुसन्धान मार्फत नियन्त्रण गर्न खोज्नुभयो नि, त्यो नियन्त्रण गर्न खोज्दाखेरि के अहिले समितिमा चाहिँ सांसदहरू अहिले चाहिँ विभाजित भएको हो, ध्रुवीकृत भएको हो?
एकदम त्यस्तो पनि छैन। समितिको साथ कसैको मनमा
एउटा पक्ष छानबिन हुनुपर्छ भन्ने, एउटा चाहिँ नहुनुपर्छ भन्ने,
नहुनुपर्छ र हुनुपर्छ भन्ने पनि त्यहाँ देखिया छैन। तपाईँ प्रतिपक्षको साथीहरूले पनि यो भ्रष्टाचार के अख्तियारको ऐनलाई किन राखिरहेको, हृदयराम थानीको संयोजकमा भएको यसलाई ल्याउँ भन्नुहुन्छ, बारम्बार कुरा उठिरहन्छ।
त्यो चाहिँ माओवादीले भन्यो।
यो माओवादीको साथी अरूले पनि भन्नुभएको छ।
यसलाई बढी रोक्न खोज्ने चाहिँ काङ्ग्रेस र एमाले नै हो कि?
यसलाई बढी रोक्न खोजेको सरकारले भन्नु पऱ्यो मेरो भाषामा।
तर समितिको सभापति त काङ्ग्रेसको हुनुहुन्छ नि त रामहरि खतिवडा।
अब उहाँको केही अब हुन त उहाँको कुरा हो, अब सरकारसँग कुरा भयो होला नि उहाँको।
तर अपेक्षा त युवा पुगेका छन् भनेर रामहरि खतिवडा पनि जनताले रुचाइएका पात्र नै हुन्, प्रत्यक्ष निर्वाचित भएर आएका पनि हुन् होइन, काङ्ग्रेसका सांसद पनि हुन्। तर रामहरि खतिवडा जस्तो व्यक्तिले नै उपसमितिले तयार पारेर दिएको प्रतिवेदनलाई छलफलमा पनि नल्याइकन किन रोक्यो त? त्यो त सरकारले नल्यायो भन्नुभन्दा पनि सभापतिको त स्वविवेकै अधिकार त हुन्छ नि,
म तपाईँलाई यति मात्र, तपाईँले भन्नुभएको ठिक हो, स्वविवाह अधिकार हुन्छ।
समितिको अधिकार पनि हो।
यति म अहिले राज्य व्यवस्था समितिको सभापति भएर यही प्रतिवेदनमा म छलफल गराइदिन्थेँ। म यतिसम्म मात्रै भन्छु, अब म भए गराइदिन्छु।
तपाईँ भएको भए तपाईँको अघिल्लो कार्यकालहरूमा नि यस्ता त प्रतिवेदन त धेरै छलफल भएर बनेकै हुन्,
आएन, किन आएन, किन आएन? धेरै आदरणीय नेताहरू भन्नु पऱ्यो सबै अहिले जानुभएको छ त, जसले चेयर गर्नु उहाँहरू सबै जेल जानु भयो, आफै सबै मुद्दा लागेको छ त। तर त्यति ठुलो प्रेसर उहाँहरूको आएन है। अहिले प्रत्येक बुँदामा प्रेसर सरकारको छ कि तपाईँलाई अहिले पनि ऐन बनाउने कुरा नि प्रेसर छ कि
समाचारहरूमा अहिले पनि अर्काइभ हेऱ्यौँ भने देखिन्छ नि।
अड्काएको मात्रै होइन, तपाईँ अरू समितिमा के छ थाहा छैन। मैले अहिले दुईवटा दुईवटा तिनवटा विधेयक जो हेरिराखेको छु त्यहाँ बसेर आफू पनि छु, कुरा पनि निकालिरहेको छु मैले। एक दिन त मैले के भने माथिबाट भने साथी पनि मेरो रेकर्डमा पनि होला, माथिबाट बनाएर ल्याउनुहोस् त, यहाँ किन ल्याइरहनु भएको समिति? उहीँबाट बनाइदिनुहोस्, यहाँ पास गरेर बनाइदिनुहोस्, भइहाल्यो नि। माथिबाट कहाँबाट बनाउने बनाउनुहोस् मलाई थाहा छैन भने बोल्न म बाध्य भएँ एक दिन त।
हजुर, तपाईँ सभापति हुँदाखेरि समितिले निर्णय गरेर आएको विधेयकको आधारमा, त्यसपछि बनेको कानुनको आधारमा तपाईँका काङ्ग्रेसकै कतिपय मन्त्री भएकाहरू जेलै जानुभयो नि होइन,
जानुभयो त जानुभयो, जानु यस्तो भए त कोही जान्थेन नि।
चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का,
अब सरकारले विधेयक फिल्टर गर्न लागेपछि हुन्छ कि?
त्यति बेला बरु यदि सुशासनको लागि हुन्छ भनेर त काङ्ग्रेसकाहरू मौन बसेका थिए होइन।
अब प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्थ्यो, तपाईँ गर्नुहोस् ऐन राम्रो बनाउनुहोस् भन्नुहुन्थ्यो। अरू नेताले पनि तपाईँको एकपालि त यही ऐन पनि तपाईँको गएर गृह मन्त्रालयबाट तानेर ल्याएर फेरि पास गर्दाखेरि त कोहीले के यो शब्द गर यता गर त कसैले भनेन नि त त्यो बेला।
त्यति बेला तत्कालीन प्रधानमन्त्री गिरिजाबाबुले चाहिँ भन्नु भएन यस्तो चाहिँ नलिनु, नेताहरू पर्ने सम्भावना हुन्छ, काङ्ग्रेसै बढी सरकारमा छ भनेर
भन्यो भने ऐन राम्रो बनाऊ, ऐन राम्रो बनाऊ, मुलुकलाई चल्ने ऐन बनाऊ, राम्रो ऐन बनाऊ भन्नुहुन्थ्यो उहाँ। उहाँको त्यही सुनिराखेँ मलाई, अहिले पनि त्यो मेरो कानमा गुन्जिन्छ त्यो शब्द।
उहाँले स्वयं नै भनेको सभापतिलाई।
सोही भन्नुभएकै मलाई नै, म सभापति मलाई नै भन्नुभयो राम्रो ऐन बनाऊ है, राम्रो ऐन बनाऊ, तिमी अनुभवी छौ, राम्रो ऐन बनाऊ भन्नुहुन्थ्यो मलाई।
गिरिजाप्रसाद कोइरालाकै अनुयायी उत्तराधिकारी अहिले कङ्ग्रेसकै सभापति शेरबहादुर देउवा हुनुहुन्छ। अहिले उहाँ देउवाबाट चाहिँ तपाईँलाई त्यो ढङ्गको
उहाँबाट आएको छैन, उहाँबाट भन्नुभएको छैन, खालि सरकारको कुरो आउँछ। अब बिस्तारै के आउला सक्यो, अब फेरि तपाईँको उमा पनि छ, के भन्छ योवाला निजामतीको पनि पास हुनेछ, त्यहाँ पनि दुईवटा कुराले अड्काएको छ। एउटा तपाईँको के भनेको छ भने तपाईँको यो कुलिङ पिरियडमा एउटा रहिरहेछ, एउटा 60 वर्ष कर्मचारीलाई पुर्याउँदाखेरि 6 महिना वर्ष दिन र 6 महिना गर्ने कि एकैचोटि 2 वर्ष गर्ने कि एकैचोटि एक एक वर्ष गर्ने भन्ने छ।
कुलिङ पिरियड
लोकसेवाले आफ्नो धारणा क्लियर गरेर अस्ति भर्खर एउटा चिठी पठाएको छ, त वैशाख 7 गतेको चिठी पठाएर पहिला 6 महिना गर्छु, पहिला 1 वर्ष पछि 1 वर्ष पछि 6 महिना गर्दा म आधा आधा लिन सक्छु। यदि तिमीले 1 वर्ष गर्यो भने म नयाँ पिँढीलाई म लोकसेवाभित्र इन्भल्भ गर्न सक्दैन, जाँच लिन सक्दैन भनेको छ। त्यसैमा पनि छलफल छ फेरि।
अब निजामती विधेयक पनि अड्केकै छ, प्रहरी समायोजन सम्बन्धी विधेयक पनि अड्केकै छ,
यहाँ प्रहरी समाजमा त अहिलेसम्म छलफलमै आएको छैन, त्यो नआएकोलाई भन्नु हुँदैन,
छलफलमै आएको छैन होइन। अब यो सबभन्दा बढी त अहिले मुलुक एकदमै जकडेको भनेको त भ्रष्टाचारमै छ नि।
भ्रष्टाचार हो।
भ्रष्टाचारलाई कसरी हिट गर्ने, कसरी नियन्त्रण गर्ने भन्नेमा त तपाईँहरूको चासो त त्यो अख्तियारलाई कसरी प्रभावकारी बनाउने भन्नेमै छ। त्यहीसँग सम्बन्धित विधेयकै अड्क्यो भनेपछि त अब यो काङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकारको जगमाथि नै प्रश्न त उठ्यो नि। सुशासन र राजनीतिक स्थिरताको लागि काङ्ग्रेस एमालेको सहकार्य भनेको थियो, त्यो विधेयक अड्किँदा त अब कसरी पत्याउने सरकारको लक्ष्यलाई?
अब सुन्नु न, अब मुलुक अघि पनि भन्यो, मुलुक ग्रे लिस्टमा पनि परेको छ, ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि दिएको छ। तपाईँको कानुन ग्रे लिस्टमा पर्ने भने कानुनको कारण नगरेर परेको अवस्था पनि छ। 28 नम्बर पाउँदाखेरि पनि 28 पाउँदा पनि हामी सबै कुरा 7वटा हो कि 15वटा बुदाहरू उनीहरूले लेखेर दिएको छ। यहाँ पनि ग्रे लिस्टमा तपाईँको हाम्रो अब के भने 2 वर्षको पिरियड हो, हामीले मागेको ग्रे लिस्टबाट निस्किने लगभग 4 महिना जति जान लागिसक्यो। अब हामीले काम खासै ठोस काम गरे जस्तो केही देखिन्न, मुखले ग्रे लिस्टबाट बाहिर जान्छौँ भन्छौँ। अब भ्रष्टाचारको सुशासनको कायम गर्ने भन्ने अब सबैको मुख मुखमा आउँछ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ, एउटा आशा लाग्छ कहिलेकाहीँ, होइन भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ, अब त्यो पनि हेरिराखेको छ। यस्ता विधेयकहरू त नअड्किनु पर्ने हो कि जस्तो लाग्छ। अब यस्तै यस्तै छ बानियाजी, के गरौँ?
कतिसम्म अड्किन्छ होला जस्तो लाग्छ तपाईँलाई?
उहाँले चाहे जति अड्काइदिनुहुन्छ,
तत्काल यो अगाडि बढ्ने सम्भावना छैन?
प्रेसर बढी चाहिँ आउन पनि सक्छ, अथवा के यो गरौँ भनेर ल्याउन पनि सक्छ। के गर्नु छ भगवान् भरोसा उहाँहरूको कुरा हो, त्यो कसरी भन्न सकिन्छ?
जस्तो यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन सम्बन्धी विधेयक होइन, त्यो विधेयकमा चाहिँ अहिले कार्यान्वयनमा ल्याएको विद्यमान विधेयकमा चाहिँ के ऐनमा चाहिँ के कमजोरी थियो, तपाईँले सुधारमा चाहिँ यो भनेर बुँदागत रूपमा ठ्याक्कै छ?
हजुर, पहिला क्याबिनेटको डिसिसनलाई हेर्न मिल्दैन भन्नुहुन्थ्यो उहाँहरूले। अहिले नीतिगत निर्णयभित्र व्यक्ति वा तिनवटामा राखेका छौँ, खरिदमा पनि छ। खासै गरेर के भने व्यक्ति वा संस्थालाई मात्रै फाइदा हुने कुरा नीतिगत निर्णय हुँदैन भनेर हालेको छ।
कुनै संस्था वा व्यक्तिलाई मात्रै लक्षित गरेर गरिने निर्णय त्यो नीतिगतभित्र पर्दैन भन्ने
गरी गरी हजुर कानुनले तोके बमोजिम भनेर पनि बाहेक भनेर पनि त्यो मिलाएको छ, सबै कुरा नमिल्या होइन। तर म व्यक्ति भन्न बित्तिकै व्यक्ति वा संस्थालाई भनेको के टाउको दुखाइ छ अरे भने मलाई म भइदिए त लौ ल्याउ भन्ने थिएँ, त्यो विधेयक राम्रो बनाएर ल्याएको छु ल्याउ भन्ने हो नि त।
तपाईँ जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ अहिले संसदमा सांसदको रूपमा, त्यही पार्टीको बैठकहरूमा चाहिँ यो विषयमा छलफल भएको छ कि छैन अड्किएपछि?
अर्कैपछि त्यस्तो छलफलको विषय छैन, त्यो त्यति निस्किया छैन।
चाहे संसदीय दलमा या सचेतकहरूसँग पार्टीमा पनि प्रवेश भएन।
पार्टीमा प्रवेश भने अब धेरै निकाल्नै चाहनुहुन्न यी कुराहरू।
अब यो विषयलाई पार्टीभित्र प्रवेश गराउनु जरुरी छ कि छैन? अब
अब पार्टीमा प्रवेश गरेर के हो, सरकारको कुरो छ त, सरकार त मिलिजुली छ नि। तपाईँले जो घुमाउरो पाराले भन्नुभएको छ नि, म सिधै पाराले
पार्टीगत रूपमा पनि दबाब दिन सजिलो हुन्छ नि भनेर
छ नि त भने संयन्त्रमा दुई दलीय संयन्त्रमा काङ्ग्रेस र एमालेहरू बसिया छ त।
त्यो संयन्त्रमा यो विषयले प्रवेश पायो।
यो विषयमा चर्चा हुन्छ भन्ने सुनेको छु मैले धेरै पहिलादेखि।
त्यहाँ त चर्चित नेता गगन थापा युवा नेता पनि हुनुहुन्छ।
चर्चा छ भन्ने सुनेको छु, तर त्यसको निष्कर्ष के भन्ने कुरा आइपुगेन।
त्यसपछिदेखि चाहिँ कङ्ग्रेसका महामन्त्री यो उच्चस्तरीय संयन्त्रमा अनुपस्थित हुनुभएको हो कि के हो, यो अख्तियार सम्बन्धी विधेयक अड्केपछि?
यही विधेयक होइन, अरू केही कारणहरू होला, यही विधेयककै लागि अड्केँ भनेर भन्नुभएको छैन, नभन्नेसम्म बोल्न पनि भएन।
हजुर। अब यसमै जस्तो तपाईँहरूले चाहिँ अख्तियारलाई अनुसन्धानमा कसरी बलियो बनाउने, कतिसम्म अधिकार दिने भन्ने छ होइन, तर त्यही समितिका सभापति काङ्ग्रेसकै नेता रामहरि खतिवडा चाहिँ सबै कुरा अख्तियारलाई दिनु हुँदैन, अख्तियारलाई दियो भने त विकास निर्माणको कामै ठप्प हुन्छ भने जस्तो उहाँको अभिव्यक्ति आइरहेछ नि, किन यस्तो अभिव्यक्ति आयो?
होइन, ठिक छ, उहाँले विकास निर्माणको काममा अप्ठ्यारो आएछ भने के के कुरा कहाँ कहाँ भन्नु, के के लेख्नु पर्ने हो लेखौँ न त, उमा ऐनमा भइगयो त। उहाँले भनेको कुरा पनि लेखौँ न त, कहाँनिर लेख्न मिल्छ लेखौँ, रोक्न त पाइएन नि विकास निर्माण, विकास त चल्नु पऱ्यो, म पनि सहमत छु।
अहिले तपाईँले दिएको सुझावले, उपसमितिले दिएको सुझावले चाहिँ उहाँ सभापति खतिवडाले भने जस्तै के विकासको कामहरू रोकिने सम्भावना हुन्छ यसरी अनुसन्धानलाई प्रभावकारी बनाउने हो भने?
अब कस्तो यहाँ त भ्रष्टाचारको कुरा रहेछ, भ्रष्टाचारमा त तपाईँको अहिले तपाईँको भन्नेमा मैले अघि पनि भने कहाँ छ होइन कहाँ छैन भन्ने कुरा त यसले त मद्दत गर्ला त। यसले त यसको देशको ठुलो ठुलो रकमहरू त 8-9वटा त तपाईँले पनि अघि सहयोग गरेर एउटा थपेर तपाईँले 7, 8, 9वटा त पुर्याउनु भयो त, नीतिगत निर्णय नै अहिले यहीँ पुर्याउनु भयो त। ती कुरालाई छानबिन गर्ने कुरा त छानबिन गर्ला, गाउँ गाउँमा भएको भ्रष्टाचार यो ऐनले हेर्ला, सबैको त प्रदेशमा हेर्ला, तपाईँको माथि क्याबिनेटमा हेर्ला, भ्रष्टाचार नहोला।
सबै हामी हिँड्दाखेरि यिनीहरू त असल मान्छे हुन् भन्ने सडकमा हिँड्दाखेरि छाती फुलाएर हिँड्न पाइयोस्, त्यो दिन खोजिया त हामीले त।
सिंहदरबारको भ्रष्टाचार प्रदेश हुँदै गाउँ गाउँमा पुग्यो भनेर गुनासो आइरहेछ होइन?
पुगेको के छ त? अख्तियारले सबभन्दा बढी मुद्दा स्थानीय तहमै छ नि त। यस्तै यस्तै लुज कानुन बनाएपछि हुन्छ नि। कानुन त दह्रो बनाएर जानु पऱ्यो नि त। कानुन पनि बनाउनु, कार्यान्वयन गर्ने पक्षलाई पनि हेर्नु पऱ्यो नि त। हेर्न त राज्य व्यवस्था समिति किन यो पक्ष प्रधानमन्त्री राज्य व्यवस्था समितिले हेर्ने हो नि त। ल त बोलाएर यो काम किन गर्नु भने, यो किन गर्नु भने भन्न सकिँदैन। यो तपाईँले बढी गर्नुभयो, यो कम गर्नुभयो भन्न सकिँदैन। सकिन्छ नि, किन सकिन्छ? समितिको अधिकार छ नि त्यो त।
त्यही त। अब यहाँ अनुभवी सांसद हुनुहुन्छ, दुई पटक त यो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति नै हुनुभयो होइन? काङ्ग्रेसमा अब एकदमै कलिलो उमेरदेखि नै काङ्ग्रेसमा लागेर यहाँसम्म अहिले सक्रियता छ। तपाईँ सुशासन ल्याउन खोज्नुहुन्छ, बीपीको समाजवादलाई अगाडि बढाउँ भन्नुहुन्छ, तर काङ्ग्रेसकै सांसदहरू विभाजित भएर यो अख्तियारलाई बलियो बनाउनु हुँदैन, क्याबिनेटले गरेको नीतिगत निर्णयमाथि भ्रष्टाचारको आशंका गर्नु हुँदैन भनेर किन
तपाईँले भन्नुभयो ल अख्तियार बलियो नबनाऊ, ल माने मैले, एउटा इन्स्टिट्युसन संस्था हो, कुनै माया त होइन नि त। विशेष गरेर भ्रष्टाचार सम्बन्धी हेर्ने अधिकार त हाम्रो संविधानले यसैलाई दिएको छ त। अर्को के बनाउने त हेरौँ त। मेरो इच्छा मन्त्रीमण्डलले गरेको भ्रष्टाचारको कामहरू गरेछ भने त्यो कसले हेर्ने त? त्यो हेर्नै नहुने त।
कर्मचारीहरूमाथि मात्रै पछि कर्मचारीको मात्रै पछाडि लाग्ने जस्तो अख्तियार?
मैले भने त भने टिप्पणी उठाउने, कारवाहीमा पर्ने, निर्णय गर्नेहरू घुमेर हिँड्ने सहरमा, यो नआओस् भने न हो, सबैलाई बराबर होस् भन्ने न हो।
तपाईँहरूले दिएको सुझाव चाहिँ यदि कार्यान्वयनमा आउने हो भने के यो नीतिगत निर्णयको आधारमा गर्ने, तजबिजका आधारमा गर्ने निर्णयहरू, यो फजुल खर्चहरू सबै नियन्त्रणमा आउँछ?
अब जो तपाईँ 7-8 वटा तपाईँ र मैले पढ्यौँ भने ठुल्ठुला काण्ड त हुँदैन नि त। ठुल्ठुला काण्ड चर्चामा हो कि होइन काण्ड मैले भन्दिनँ अहिले, चर्चामा आउँदैन नि त यी काण्डहरू त, साम्य हुन्छन्। यदि हो भने झ्याम्मै समात्छ, कुराकानी गर्छ नि त,
उनीहरूमाथि पनि प्रश्न उठ्छ भन्ने हुन्छ होइन? एउटा डर।
सबैमाथि प्रश्न उठ्छ नि। तपाईँ ललिता निवास चर्चामा छैन, तपाईँ त्यसै गरेर के भने पतञ्जलि पनि त अहिले भर्खर अस्ति आइरहेको चर्चामै आएको छ, भर्खरै के कसो त्यो पनि आइरहेको छ। तपाईँको पोखरा विमानस्थलको त सिनै देखाइरहेको छ, लुम्बिनी विमानस्थलको सिनै देखाएको छ।
हजुर,
तपाईँ सबै कुरा चर्चामै त छ नि, वाइड बडी चर्चामै छ।
यति हुँदा पनि नेतृत्वलाई लाज नभएको कि, पचाउन सकिन्छ भन्ने भएको कि, अथवा चाहिँ हामी कानुनभन्दा माथि छौँ भन्ने भएको कि, कसरी बुझ्ने यसलाई?
नेतृत्व को नेतृत्वलाई भन्ने हो र? सरकारमा जाँदा अलिक कम बुझ्ने, सरकारभन्दा बाहिर आउँदा अलिक बढी बुझ्ने जस्तो लाग्छ नेतृत्वहरू पनि।
त्यस्तो हो कि? म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको पछिल्लो शङ्कास्पद भूमिका बारेमा हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका सांसद एवं राज्य व्यवस्था समितिका सदस्य हृदयराम थानी आज हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद सर।
यो राज्य व्यवस्था समितिले अघि हामीले छलफल गरेकै यो भ्रष्टाचार निवारण सम्बन्धी विधेयक र यो अख्तियार सम्बन्धी विधेयक दुईटामाथि छलफल गरेको थियो होइन? यो भ्रष्टाचार निवारण सम्बन्धी विधेयक चाहिँ पारित भएर अहिले ऐनको रूपमा आइसकेको छ होइन?
आइसक्यो।
अब यो अख्तियार सम्बन्धी विधेयकको अभावमा यो प्रभावकारी कार्यान्वयनमा आउन सक्छ कि सक्दैन?
अब के यसमा पनि नवीनतम प्रविधिहरू राखिदिएको छ, जो अहिले विदेशमा घुसको डिलिङ भइरहेको छ त्यसलाई पत्ता लगाउने, सूक्ष्म गर्ने सबै कुराहरू राखेको छ। काम त आउला, तर सबै भ्रष्टाचार त सकिएन नि त। केही विदेशको भयो, केही नियमित भएको कुरालाई हेरार गर्ने भयो, सबै कुरा भयो। तर के भने यसको अभावमा त अलिकति त खड्क्यो नि त।
अहिले भ्रष्टाचारमा चाहिँ नवीनतम
तपाईँलाई भने 30% भ्रष्टाचार त रोकियो नि त। अख्तियार 2075मा अख्तियारले सर्वेक्षण गरेछ। सर्वेक्षण गर्दा कहाँ कहाँ भ्रष्टाचार भन्दा 30.4% भ्रष्टाचार त नीतिगत निर्णयमै छ नि त। 30% चार त बच्यो नि त। यो गर्दाखेरि त नीतिगत निर्णय नगर्ने हो भने त 30% चार जोगियो, अरू त अरू भ्रष्टाचारको कुराहरू अगाडि आयो।
हो त्यो अध्ययनले चाहिँ 30.4% नीतिगत भ्रष्टाचार अनि 27.2% प्रक्रियागत रूपमा गर्ने भ्रष्टाचार भनेर भनेको छ होइन?
हो हजुर, हो प्रक्रिया गर्छ म हो। अब हामीले अहिले 30लाई त कन्ट्रोल गरौँ भने त सबभन्दा बढी अङ्क पनि यसैमा छ। यसलाई त नियन्त्रण त काहीँ न काहीँ गरेर कसैले कसैले त गर्नु पऱ्यो नि।
जे होस् तपाईँहरूले आइडेन्टिफाई त गर्नुभयो नि होइन? यहाँनिर चाहिँ
आइडेन्टिफाई त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्यो 75को सर्वेक्षणमा।
सरकारी निकायले नै हो नि।
फेरि उसले प्रत्येक प्रतिवेदन यो नीतिगत निर्णयको डिफाइन गरिदेऊ भनेर पठाउँछ प्रत्येक तपाईँको वार्षिक प्रतिवेदन पनि।
अब भन्नुहोस् त, तपाईँले अघि भन्नुभयो नि भ्रष्टाचारमा नवीनतम प्रयोगहरू भइरहेका छन्, त्यसलाई नियन्त्रणको लागि पनि यो जरुरी छ भन्नुभयो नि। अहिले तपाईँहरूले फाइन्डिङ गरेको नवीनतम प्रविधिको प्रयोग चाहिँ कस्तो कस्तो देखिँदैछ भ्रष्टाचारमा?
तपाईँ हामीले यतिसम्म भनेको गुप्त पनि गर, जे जे गर्न सकिन्छ यसलाई अध्ययन गर। जस्तो कोही मान्छे यो भयो भनेर समात्न आवश्यक छैन भने नसमात्ने, त्यसको मेन क्लु कहाँ हो, त्यसको मेन पोइन्ट नपुग्ने बेलासम्म छोड्न पनि मिल्नेछ। त्यसरी गरेर नभए अहिलेको जो विदेशको डिलिङलाई पनि ध्यान गरेको छ भ्रष्टाचारमा, त्यो यहाँभित्र देशभित्र हुने करप्सनलाई पनि म्याक्सिमम् ध्यान दिएर गरेको छ। त्यसमा के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि यो विधेयक बनाएकोमा उनीहरू पनि खुसी छ।
त्यो डिलिङ चाहिँ विदेशमा पनि रहेर गर्ने बिचौलिया मार्फत कि हाम्रो नेताहरू नै मार्फत रहेछ?
त्यो त मलाई थाहा भएन, तर विदेशमा डिलिङ हुन थाल्यो भन्ने मैले थाहा पाएँ, राम्रैसँग थाहा पाएँ।
त्यो न्यायाधीश नियुक्ति गर्दा पनि त्यही छ भन्छन्।
त्यो न्यायाधीश गर्दा पनि अब अहिले त अब नभएको कुरालाई धेरै नगरौँ। सेक्रेटरी प्रिन्टिङ प्रेस भन्छ नि, यो के भन्छ, योमा परेको छ त, यो परेको छ, डिलिङ भएको छ, पैसा छ। अब अख्तियार प्रमुखले भन्नुभयो नि, विदेश सिङ्गापुरले पैसा लैजा लैजा भन्छ, यहाँको सरकारले कानुन नबनाएर त्यो छ, इएले पैसा लैजाऊ तिम्रो कागज गर भन्छ, हामी गर्दैनौँ भनेर उहाँले भनिरहनु भएको छ, अख्तियार प्रमुखले भनिरहनु भएको छ। त सरकारले अलिकति बुझ्नु पऱ्यो नि, मैले मात्रै बोलेर बोलिरहेको छ त सम्बन्धित निकायले।
भनेपछि उसी अदालतको ट्युनिङ मिल्या छ अनि अख्तियारको ट्युनिङ मिल्या छ, तपाईँहरूको उपसमितिको पनि मिल्यो, मात्रै नमिलेको चाहिँ सरकारको नेतृत्वको होइन? यो अख्तियार विधेयक
होइन, अब त होइन होइन, अब त त्योमा ट्विनिङमा नलैजाउँ। अब अख्तियार प्रमुखले नै विदेशमा डिलिङ भयो, विदेशको पैसा लैजाऊ भन्दाखेरि पनि हामी लिन सक्दैनौँ, हामी के भन्छ बाइलेटरल एग्रिमेन्ट गर्न तयार छैनौँ भनेपछि के हो त यो?
ट्युनिङ चाहिँ मैले यस अर्थमा भनेको कि यहाँ चाहिँ अनियमितताको लुपहोल्सहरू देख्यो, यसलाई नियन्त्रण गर्नको लागि चाहिँ यो अख्तियार सम्बन्धी विधेयक चाहिँ अहिले थप गरिएकोहरू त्यो चाहियो भन्ने सवालमा
चाहियो। जहाँ जहाँ भ्रष्टाचार हुन्छ त्यो त्यो ठाउँमा अध्ययन गर्न पाउनु, को निकायले पाउने, पाउन त कसले गर्ने अख्तियार? अख्तियारलाई नदिने, मन्त्री परिषदको नदिने, ल म माने, कसले गर्ने त?
कि सिआइबीलाई दिउँ?
अब सिआइबी भन्दा पनि तपाईँको अब सिआइबी भन्दा त संवैधानिक निकाय बलियो हो नि त, संवैधानिक निकायलाई हेरचाह गर्नु हुँदैन त, बनाइसकेपछि त काम त दिनु पऱ्यो नि त। अख्तियारको काम के त?
आखिर अख्तियारदेखि पनि सरकार डराउनु त किन पर्यो र? त्यही सरकारमा आएका नेतृत्वले नै अख्तियारका प्रमुख पनि नियुक्ति गर्ने हो।
अब अख्तियारको कुरा छोडिदिनुहोस्, जो नियुक्ति गरिन्छ संवैधानिक अङ्गमा जो नियुक्ति गरिन्छ, अति तपाईँको राइट इङ्ग्लिसमा भन्छ नि राइट म्यान राइट प्लेस छैन। सबभन्दा पहिला आफ्नो मान्छे चाहिएको छ, त्यसपछि आफ्नो मान्छेमा पनि अझ सक्यो भने नातागोतै राख्ने हो। त्यो तरिकाले त मुलुक त चलाइरहनु भएको छ त अहिले त।
यो विषयलाई केन्द्रित गरेर आएका समाचारहरूलाई विश्लेषण गर्ने हो भने चाहिँ निष्कर्षमा एउटै पुगिन्छ। यो राज्य व्यवस्था तथा सुशासन समितिको उपसमितिले तयार गरेको प्रतिवेदनमा समितिका सदस्यहरूभन्दा पनि अहिलेका सत्ता गठबन्धनका प्रमुख दुई शीर्ष नेतृत्वको असहमतिका कारण या इन्कारीका कारण यो रोकियो भन्छन्। सत्य हो यो?
यो मैले भनिराखेको छु, सरकार भनेको एउटा व्यक्ति होइन नि, सरकार रोकिराखेको छ, सरकारले रोकिराख्यो भनिरहेको छ।
त्यो भन्नासाथै काङ्ग्रेस र एमाले दुइटै पर्यो।
त जोसुकै सोच्नुहोस् तपाईँले, म धेरै कुरा मैले कति बोल्न मिल्ला कति नमिल्ला, कति बुझाएको छु कति मेरो कुरा हो। सरकारले मानेन, सरकारले यसलाई राम्रो मानेन,
सरकारले मानेन, तर हृदयराम थानी लगायतका त्यो राज्य व्यवस्था समिति अथवा त्यो अन्तर्गतको उपसमितिका सदस्यहरूलाई चाहिँ कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँका निकटतम कोर टिमले चाहिँ तपाईँहरूलाई दबाब निरन्तर दिइरहनु भएको छ, त्यसलाई संशोधन गर्नुपर्छ भनेर भन्छ।
अब दबाबै दिनु परेन, विधेयक नल्याइदिएपछि दबाबै दिनु परेन नि। सरकार त यसलाई तानेर लैजान पनि सक्छ नि, एउटा चिठी पठाउने समितिबाट तानेर लान पनि सक्छ।
उपसमितिले नै फिर्ता लिएर फेरि संशोधनको अपेक्षा राखे कि?
अब के के गर्नु उहाँहरूको कुरा हो। मेरो त हिसाब के भने सोझो लाटो हिसाब मेरो के भने यो पास भइदिएको भए सबैलाई उता उता भ्रष्टाचारको पनि मिलाएको थियौँ, अलिकति राम्रै छ योचोटिको, मलाई म आफू पनि सेटिस्फाइड छु। यति यो पनि पास भयो, त्यस्तै अक्षर फुलस्टप नगर यसलाई पनि पास गरिदिएको भए मुलुकको भ्रष्टाचार नियन्त्रणमा ठुलो योगदान पुग्ने थियो भन्ने कुरा मात्रै मेरो
तपाईँलाई चाहिँ त्यो विश्वास छ होइन?
मलाई विश्वास थियो त।
यदि यो जस्ताको तस्तै कार्यान्वयनमा ल्याउने हो भने मुलुकबाट भ्रष्टाचार नियन्त्रणमा आउँछ,
भोलि तपाईँ प्रधानमन्त्री भयो भने तपाईँ छानबिन पर्नुहुन्छ कि चन्द्रजी?
कानुनको दायराभित्र छौँ भन्ने कुरा
पर्नु पर्यो न, तपाईँ दायरामै नपर्नु हुने अरूको, तपाईँ नपरेपछि के गर्ने? तपाईँलाई कसले हेर्ने? तपाईँ जे निर्णय गरे नि भयो नि त।
भन्छ।
यी जति पनि तपाईँ नीतिगत निर्णय क्याबिनेटले गरेको छ, माथि सङ्घीय क्याबिनेटले गरेको छ, त्यो सबै कुरा त तपाईँको हेर्नै मिलेन, हेर्नै मिल्दैन हाम्रो तिमीहरूले भनिदिए भइगयो नि अख्तियारलाई।
हाम्रा नेताहरू पूर्व राजाहरूलाई खुब गाली गर्छन् नि, अहिले त राजाभन्दा पनि माथि रहन त खोजेछन् नि गणतन्त्रका नेताहरू, प्रधानमन्त्रीहरू त।
त्यो त भगवान् भरोसा, धेरै कुरा मलाई थाहा छैन।
क्याबिनेटले गरेको डिसिजन कुनै पनि कानुनले अनुसन्धान गर्न पाइँदैन।
त्यो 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 खालको एटिच्युड देखिया छ।
त्यसमा त बढी मुखरित त अहिलेका प्रधानमन्त्री ओलीज्यू नै देखिनुभयो।
अब सरकार देखियो, व्यक्तिगत भन्नुभन्दा पनि
सरकारको यो मनपेटलाई बुझेर चाहिँ यो समितिका सभापतिले बोले सुनिन्छ नि एउटा, तपाईँलाई अलिकति यो मन्त्री परिषदबाट सबै हुने कामहरूलाई यो रोक्नु भने चाहिँ अख्तियारलाई सुपर पावर दिने हो, सुपर पावर दिँदाखेरि त हाम्रा यो लोकतन्त्रवादी नेताहरू त कमजोर हुन्छन् नि, सरकारलाई कमजोर बनाउने कानुन पनि ल्याउनुहुन्छ र भनेर उहाँले प्रतिक्रिया दिए पनि देखियो नि।
भन्नुहोस्। हजुर, उहाँको तर्क त्यो ठिकै होला, मैले सभापतिजीकै कुरा म काट्न त चाहन्न, तर सबै काम रोक्न खोजे होइन कि। जो जोमा अनियमितता भएको छ, आर्थिक अनियमितता भएका कामहरू छन्, जो भ्रष्टाचारसँग जोडिएका कुराहरू छन्, के भन्ने त? ल तपाईँको हामीले भन्नै पर्ने के हो? ललिता निवास के भयो त? ल रोकेर रोकियो त, तपाईँ रोकेर रोकियो त।
रोक्दा पनि रोकिएन, कारवाही पनि भएन।
अस्ति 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 तपाईँको के भने गौतम बुद्धमा त्यो के भने भैँसी कुदिया देख्नु भएको थियो तपाईँले त,
23 अर्बको जमिनमा हो त्यो एयरपोर्ट बनाउन।
कुदेको देखिएकै छ त, मान्छेले क्वेसन गरेकै छ नि त तपाईँको। अब एउटा मात्रै पार्टीको छैन नि त यहाँ त क्यान्टलमेन्ट पनि छ।
भनेपछि यो पहिला काङ्ग्रेसकै सांसद पछि अहिले स्वतन्त्र भन्नुभएका डाक्टर अमरेश कुमार सिंह भन्नुहुन्थ्यो पटक पटक, नेपालमा चाहिँ क्याबिनेटको डिसिसनबाट हुने नीतिगत निर्णय होस् या भ्रष्टाचारहरू चाहिँ राष्ट्रिय सहमतिमै गरिने रहेछ, त्यसकारण हामी जस्तो बबुरो सांसदहरूले बोलेर मुलुकमा सुशासन ल्याउन चाहिँ नसकिने रहेछ, यो चाहिँ बोध भयो भन्दै हुनुहुन्थ्यो।
तपाईँले त्यो तपाईँले जो कुरा उठाउनु भयो यसलाई जनताको अगाडि क्लियर गरेपछि सबै हामी क्लियर छौँ है भन्नका लागि पनि यो ऐन पास गर्नुपर्ने छ कि, त्यसमा हो मेरो जोडबल त।
तपाईँहरूले ऐन पास गर्नुभयो भने चाहिँ अख्तियारको यति दादागिरी बढ्छ अरे कि उसले चाहिँ कहिले फाइल खोल्ने कहिले लुकाउने गरेर चाहिँ उसलाई जीवनभरसम्म चाहिँ आत्महत्या गर्न बाध्य पार्छन्, त्यसकारण अख्तियारलाई असीमित अधिकार पनि नदिउँ भनेर पनि त्यही काङ्ग्रेसका सांसदहरूले बोलेको देखियो नि।
नै सीमित के म भन्छु तपाईँ सीमित के असीमित के त्यो डिफाइन गरिदिनु पऱ्यो नि त। सीमित के हो त? अख्तियार भनेको भ्रष्टाचार हेर्न दिए होइन, भ्रष्टाचारलाई अरू नदिनु न भने भ्रष्टाचार हेर्न त पायो त, कि त त्यो कटाउनु पऱ्यो त, अर्को आफैले लिनु पऱ्यो त, कसले लिने हो त्यो लिनु पऱ्यो।
त्यसको
अख्तियारलाई अधिकार नदिएर कसलाई दिने त? कसलाई दिने के?
संवैधानिक आयोग भनेको छ, भ्रष्टाचारलाई अनुसन्धान गर्ने भनेको छ है, अनि हातखुट्टा बाँधेको
संवैधानिक निकाय भनेको छ, सबै कुरा अधिकारभरि सबै दिएको छ, उसलाई पहिला दिएको छ, संविधानमै व्यवस्था गरिदिएको छ। अब सबै दिने, अहिले त्यहाँ नदिने बढी सुपर पावर हुन्छ, सुपर पावर हुन्छ भने संविधान चेन्ज गरेर के के सुपर पावर कटाउन त के हो त? तर मुलुकमा भ्रष्टाचार नहुने वातावरण बनाऊँ फेरि। अख्तियार सुपर पावरलाई फाल्न सक्दैन र। योभन्दा पहिलाको नाम भएन, योभन्दा पहिलाको अख्तियारलाई त फालेको छैन, अख्तियारको प्रमुखलाई फाले होइन नि त,
सर्वोच्चका प्रधान न्यायाधीशलाई पनि फालेकै हुन्।
फालेकै छ नि त, लगाएकै गरे भइगयो नि त।
संसदमा पनि त त्योभन्दा ठुलो अधिकार त छ नि होइन,
किन छैन? छ। मौका परे राज्य व्यवस्था समितिले प्रयोग गर्नु भने अख्तियारलाई बोलाएर यो के गर्यो यो के गर्यो यसमा डिफाइन गरेर छलफल गरेर भने उसले भन्नै पर्छ नि त। समिति राज्य व्यवस्था समितिमै छ नि अधिकार, सरकारमा त छँदैछ, राज्य व्यवस्था समितिमै छ नि अधिकार,
उसलाई जवाफदेही उत्तरदायी बनाउनु त।
बनाउनु पर्यो, राज्य व्यवस्था समितिले बनाउने हो नि त।
अब तपाईँको यसमा चाहिँ अडान अहिले बोलेको जस्तै र या समितिमा बोलेको जस्तै या संसदभित्र रोस्टरमा उभिएर तपाईँहरूले जुन ढङ्गले बोलिरहनु भएको छ नि एउटा अडान, चट्टानी अडान जस्तो, भ्रष्टाचार नियन्त्रणको लागि म जस्तोसुकै कदम उठाउन तयार छु, तर यदि नियन्त्रण नगर्ने हो भने किन नगर्ने भनेर चाहिँ राज्यले डिफाइन गर्नु पर्यो भनेर तपाईँ बोलिरहनु भएको छ नि, यो तपाईँको अडान अब कहिलेसम्म रहन्छ?
यो जुन दिनसम्म यो पास हुँदैन त्यो दिनसम्म हुन्छ। पास भएन भने किन भएन भन्ने कुराको केही मनमा आउला, त्यो कुरा पनि राख्छु तपाईँहरूको बिचमा।
तपाईँ उपसमितिमा 12 जनाले सर्वसम्मत गर्नुभयो, यो समितिभित्र 27 सदस्य छन्, तपाईँले इन्फर्मल रूपमा चाहिँ यसमा लबिङ गर्नुभएको छैन?
हो, अब लबिङ गर्न आवश्यकै देखिया छैन कि यति राम्रो कुरा केही बिकाउने भएन नि। यो आफै तपाईँको चामल छँदैछ त, तपाईँको आफै सुन छँदैछ, सुनलाई के बिकाउने के?
छलफलमै आएन यो कता हरायो फाइल प्रतिवेदन भनेर,
त्यो त सरकारले अप्ठ्यारो मान्नुपर्ने होला नि त। किन आएन किन ल्याएन सरकारले सोचिरहेको छ, सबका मनमा त छ नि त। यो सुन हो चन्द्रजी, यो सुनलाई तपाईँले बिकाउनका लागि यो राम्रो छ यो राम्रो छ भन्नै पर्दैन। सुन गोल्ड, गोल्ड is gold हो के?
पालिस नम्बरी सुनलाई टल्काइरहनु पर्दैन भन्छ नि,
के को लबिङ गर्नु पर्यो? 12 जनाले सबै पार्टीका छौँ ल्याएको छौँ, अब को नेताले नाइ भन्नुहुन्छ, सरकारले के भन्छ सुनौ भने त के रहेछ त?
भनेपछि
मुलुकलाई कहाँ पुर्यो? मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने ननिकाल्ने, मुलुकलाई तपाईँ अति व्याप्त भ्रष्टाचार मुलुकबाट बाहिर निकाल्ने ननिकाल्ने,
जनताको आवाज त यही छ।
तपाईँको के सेनालाई मात्रै अन्यथा भने होइन, सेना सेना तल जाने आफूले ठुला गरेर निर्णयमा म नपर्ने तपाईँ नपर्ने, तपाईँलाई नै हाल्नुपर्छ पर्यो, तपाईँले खानुभयो भने मैले खाने मलाई नै हाल्नुपर्छ, अर्कालाई भन्दा त रिसाउँछ नि, आफैलाई भन्दा ठिक हुन्छ नि तपाईँ अगाडि भयो हुनाले।
एउटा कुरा चाहिँ मैले नबुझेको के, यो स्वतन्त्र संसद भनिन्छ, सार्वभौम सत्ता सम्पन्न भनिन्छ होइन, संसदमाथि नियन्त्रण हुँदैन भनिन्छ, तर चाहिँ सरकारले चाहिँ संसदमाथि पनि र संसदको समितिहरूमा प्रति पनि नियन्त्रणमा राखेको अहिले।
पार्लियामेन्टमा त व्हिप लाग्ने चलन छ, हाम्रोमा त इन्टरनेसनल टाइपकै छ, त्यसमा पार्लियामेन्टमा व्हिप लाग्छ, त्यसमा केही समस्या होइन। तर समितिभित्र व्हिप लाग्दैन भन्ने अन्तर्राष्ट्रिय मान्यता र नियम अन्यथा चाहिँ मान्यता हो यो। अब कता कता यहाँ पनि लाग्ने हो कि लाग्ने हो कि लागि त सकेको छ कि छैन भनौँला, अब लाग्ने हो कि लाग्ने हो कि भन्ने जस्तो परिस्थिति आयो।
आंशिक रूपमा त देखियो।
नलाग्दिए भए हुन्थ्यो, समितिमा फ्रिली छलफल गरेर त्यहीँका सदस्यहरूबाट राम्रो ऐन बनाउने कुरालाई गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
अहिले तपाईँको उपसमितिको प्रतिवेदन चाहिँ हुबहु छलफल गरेर यसलाई पास गर्नुपर्छ भन्नेमा चाहिँ 27 सदस्य समितिका सदस्यहरूमध्ये कति छन् यसको पक्षमा?
अब मैले त तपाईँको 12 जनाले पास गरेर सबैले गर्नुपर्ने हो, नेतै हुनुहुन्छ फेरि सबैको, कोही पार्टीको अध्यक्ष हुनुहुन्छ, कोही पूर्व प्रधानमन्त्री हुन्छ, कोही पार्टीको महामन्त्रीज्यूहरू हुन्छ, कोही पार्टीको सह अध्यक्षज्यूहरू हुनुहुन्छ, राम्रो राम्रो नेताहरू हुनुहुन्छ कि यो समितिमा त।
यो छलफलमा आउँदाखेरि उहाँहरूको चाहिँ कस्तो देखिन्थ्यो?
मुड राम्रै छ उहाँहरूको, उहाँहरू पनि के भने मुलुक भ्रष्टाचारबाट बाहिर निस्किनुपर्छ भन्नुहुन्छ सबैले कुरा गर्दाखेरि।
नआइदियो हुन्थ्यो भन्नेमा त हुनुहुन्न नि,
अहिलेसम्म त्यो भेट्या छैन,
तैपनि रोकिया छ।
रोकिया रोकै छ।
कतै यसमा बिचौलियाहरूको चलखेल त भइरहेको छैन जसले चाहिँ क्याबिनेटलाई प्रभावित पार्न सक्छ? उनीहरू चाहिँ अझ सरकारभन्दा पनि शक्तिशाली देखिएर उपसमितिको रिपोर्टलाई समितिमा समेत प्रवेश गर्न नदिने गरी रोकिरहेका छन्।
तपाईँ पनि पुरानो जर्नलिस्टै हो, धेरै काम गर्नुभएको छ, तपाईँले मभन्दा बढी यो मामलामा अध्ययन पनि गर्नुभएको छ। अब मैले हेर्दाखेरि यो ऐन सरस्वती आइदिए पनि हुन्थ्यो, मुलुक राम्रो हुन्थ्यो भन्ने पक्षमा छु। ग्रे लिस्टबाट बाहिर निकाल्नु पऱ्यो मुलुकलाई, इज्जतको अन्तर्राष्ट्रिय इज्जतका लागि पनि। तपाईँ अति भ्रष्टाचार व्याप्त मुलुकबाट तपाईँ 50भन्दा कम आउनेलाई त्यो खालको छ, 50भन्दा माथि अङ्क पुर्याएर त्यहाँबाट पनि निकाल्न पाए हुन्थ्यो भन्ने छ। त्यही हो मेरो धारणा त अहिले।
तपाईँ उपसमितिमा रहेर काम गर्दाखेरि तपाईँलाई चाहिँ दबाब कति आएको थियो भन्न मिल्छ?
होइन, अब दबाब त तपाईँको दबाब भन्ने कुरालाई अब कहिले कति भयो, मैले आफ्नो तरिकाले काम गर्दै गएँ। अब कुरा गऱ्यौँ, सबैले ल यो राम्रो हुन्छ भन्यो, पास गऱ्यौँ। अब त्यो बेला त्यत्रो दबाबको कुरा त मसँग अलिक किन हो कुन्नी चन्द्रजी, पहिलेदेखि धेरैले दबाब लाउनुहुन्न है,
उपसमितिमा छलफल भएर यो चाहिँ ड्राफ्ट भएछ, अब यो फाइनल भएर आयो भने चाहिँ गाह्रो हुन्छ भन्ने त्यो क्लु बाहिर आइसकेपछि, सूचना चुइसकेपछि तपाईँलाई उपसमितिको फाइनल प्रतिवेदन बनाउनैमा दबाब थियो कि?
त्यो बुझ्नुभयो, त्यो अब जसलाई इच्छा थियो त्यो बुझ्नुभयो कि भएन थाहा भएन, यो आउँछ कि आउँछ भन्ने थाहा पाउनुभयो कि भएन। हामीले पास गरिसकेपछि थाहा पाउनुभयो कि कतिले सके। त्यही भएर पनि मैले खुट्टा दह्रो बनाउनु पर्छ है योमा, यो यस्ता ऐनमा प्रेसर आउँछ, खुट्टा दह्रो बनाऊ भने आउँ मैले। पास भइसकेपछि थाहा पाए नि हुनसक्छ।
यो रोकिएपछि तपाईँले श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई गएर भेट्नुभयो,
नै उहाँलाई भेटेर यो बारेमा कुरा गर्ने कुरो सरकारको कुरो हो नि, सरकारका मन्त्रीहरू त त्यहाँ, म सरकारसँगै छु नि अहिले। अब मैले सरकारसँग भनेको छु रोक्नु हुन, अस्ति पनि भने, सधैँ मैले लगभग बैठकमा काहीँ न काहीँ त भइहाल्छ, निकालिहाल्छु।
रोक्नु हुँदैन नि भनेर।
यो विधेयक कहाँ हाल्नुभयो तपाईँहरूले, कहाँ गयो, कति दिन आइसियुमा राख्नुहुन्छ, अब निकाल्नुहुन्न तपाईँहरूले भन्ने कुरा भनिरहेको छु त मैले।
यही कुरा डाक्टर शेखर कोइरालासँग संवाद भयो यही विषयलाई लिएर।
शेखर कोइरालासँग पनि कुरा यो बारेमा भएको छैन, तर उहाँको हेर्दाखेरि भ्रष्टाचार मुलुकमा हुनुहुन्न भन्ने टाइपको उहाँको आइरहन्छ, यही लाइनको लाइनको जस्तो लाग्छ कहिलेकाहीँ।
त्यो जिल्ला दौरामा पनि उहाँले यो बोलिरहनै भएको छ।
म भने यो यी कुराहरू गर्नुहुन्छ उहाँले, प्रायः यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरामै बढी जोड गरे जस्तो गर्नुहुन्छ उहाँले बोल्दाखेरि।
संसदभित्र चाहिँ जस्तो अहिले सरकारको नीति तथा कार्यक्रम वा प्री बजेटमाथि छलफल हुँदाखेरि यही विषयलाई लिएर फेरि सांसदहरू बोलेको छ कि छैन काङ्ग्रेस र एमालेको?
अरू बोलेको बोल्ने थाहा छैन, म बोल्न पऱ्यो भने 1-2 मिनट बोल्ने हो। मुलुकलाई भ्रष्टाचार मुक्त नगरिकन, सुशासन नगरिकन मुलुक अगाडि बढ्न सक्दैन म भन्ने हो, आफू म भन्ने हो।
अब अहिले अड्केको अवस्था छ होइन, अब नीतिगत निर्णयलाई अब अख्तियारले प्रवेश गर्यो भने सरकारलाई गाह्रो पर्छ भन्ने चाहिँ सरकारमा जो बारम्बार पुगिरहेका छन्,
गल्ती नै नगरे के गाह्रो पर्छ के? गल्ती गर्न गाह्रो पर्छ, गल्ती नगरे के हो? तपाईँलाई समात्न आउँछ अहिले कसैले यहाँ, तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँले गल्ती गरेको तपाईँलाई डर हुन्छ।
राम्रो निर्णय राम्रो काम गर्नलाई त के को डर र होइन, जस्तो कानुन बने पनि।
यो राजनीति गर्ने मान्छे तपाईँको अहिले के मलाई थाहा छैन। हामी आउँदाखेरि यो मुलुकमा पञ्चायत थियो राजनीति गर्दा। म तपाईँको के भने लौ 34-35देखि म निरन्तर हुँ। म लाग्दाखेरि त यो मुलुक के बन्नुपर्छ, मुलुक बनाउनुपर्छ भनेर आएको जस्तो लाग्छ मेरो त्यो बेलाको कन्सेप्ट। अहिले मैले चेन्ज गरेँ भने तपाईँले के हेर्नुहुन्छ र? तर मुलुक त बनाउनु पऱ्यो नि त, भन्दैन। हिजो 30 वर्षको शासनकाल त खराब थियो, म पनि खराब छ भनेर लाग्यो भने अब त बेटर गर्नु पऱ्यो नि त हामीले। प्रश्नवाचक चिन्ह तपाईँले किन यति राखिरहनु भएको छ मलाई? म पनि त जनताबाट अघि भन्नुभयो निर्वाचित भएर आएको मान्छे हो, मैले यो किन सुनिरहनु परेको छ कि?
त्यही त, गल्ती एउटाले गर्ने अनि इमान्दार भएर काम गर्ने सांसदहरूलाई यस्ता प्रश्न चाहिँ सोध्न पर्ने अवस्था आयो कि हामी कहाँ।
अब के गर्नु, समयले त्यही दियो, त्यो बुझिदिए भए हुन्थ्यो सम्बन्धित निकायले। मैले बारम्बार भने, प्रधानमन्त्रीजी आउँदाखेरि मैले भनेको छु, प्रधानमन्त्री लकेट छ यहाँ, यो लकेट बाहिर बसमा चढेर अथवा हिँडेर जाँदाखेरि यही हो कि खराब मान्छे भन्छन्, यो ढुक्कले लाउन सक्ने वातावरण मुलुकमा बनाइदिनुहोस् न। यो पाएको जनताले दिएको जो लकेट छ हामीलाई सौभाग्य हो नि त, दियो नि जनताले, त्यत्रो दिएको छ, यो लाएर छाती खोलेर हिँड्न पाउने परिस्थिति बनाइदिनु पऱ्यो नि त। गाडी चढ्नलाई त थाहा नहोला, हामी त कहिले बसमा पनि चढेका छौँ।
कहिले पैदल पनि हिँडेका छौँ, कहिले मोटरसाइकलमा पनि चढेका छौँ। हामीलाई थाहा छैन त त्यसको मर्का कैछ भनेर।
तपाईँ त प्रत्यक्ष निर्वाचित सांसद, सुर्खेत आउजाउ गरिरहनुपर्छ। यस्ता विधेयकहरू अड्केपछि नागरिकले प्रश्न सोधिरहेका छन् क्षेत्रमा जाँदा पनि।
नै सोध्नु भएन, राम्रो गर्नु भएको छ, तपाईँ लागिरहनुहोस् है, लागि नछोड्नु होला भन्छ तपाईँले भने, नछोड्नु होला यसलाई नछोड, ठिक गर्नु भएको तपाईँले भन्छ। त्यतिसम्म पनि आश्वासन छ।
तर तपाईँले यो अडान राखिरहनु भयो भने त तपाईँको फेरि आगामी निर्वाचनमा टिकटमा प्रश्न उठ्ला, अब बन्ने फेरि देउवा नेतृत्वमा बन्ने सरकारमा मन्त्रीको फेरि त्यो मौका गुम्ला, डर त होला नि तपाईँलाई पनि।
त्यस्तो लोभ केही छैन चन्द्रजी, केही त्यस्तो लोभ छैन। तपाईँले चिन्नु भएको छ, लोभ छँदा पनि छैन, समस्या पनि छैन।
काङ्ग्रेस जसले यसम्यान बन्छ उसलाई निरन्तर अवसरमाथि अवसर,
ठिक छ, त्यो जसको कर्ममा लेखा छ भन्ने चलन छ अहिले, जसको कर्ममा लेखा छ खायो भएको त भयो त।
जसले सुशासन र सुधारको लागि चुनौती बोक्छ त्यसमाथि चाहिँ फेरि पार्टीभित्रै पनि डन्ठा लाग्ने सम्भावना।
एउटा कुरा मान्नुहोस्, तपाईँले जो भन्नुभयो मलाई, म एउटा कुरा के कन्फिडेन्स छ, मेरै पाला नै आउन सक्छ, राम्रा मान्छेको खोजी हुन पनि सक्छ। म नहुला राम्रो मान्छे, तर मुलुकमा कुनै दिन राम्रो मान्छेको खोजी हुन्छ। म त्यसको आशामा बसेको मान्छे।
अब नागरिक त धेरै बेर पर्खिने अवस्थामा छैनन् नि, उनीहरू छिटो परिवर्तन र सुशासन खोजिरहेका छन्। अब हाम्रा गणतन्त्रवादी नेताहरू अहिले पनि पदमा भएको बेला अलिअलि त तलमाथि गर्न पाइहाल्छ नि भनेर बन्न लागेको कानुनै रोक्ने, अनुसन्धानै गर्न नदिने भएपछि जनतामा त यो सरकारप्रतिको धैर्यता त टुट्न सक्छ नि अब।
तपाईँभन्दा एक स्टेप अगाडि छु कि जनता निराश छ, जनता के गर्ने भन्ने कुराको जनता समस्यामा छ। आज तपाईँको के भने दिनको 2400-2500 मान्छे विदेश गइरहेछ। देशको आर्थिक अवस्था सुशासन देशभित्र छैन, देशमा भ्रष्टाचार मौलाएर अत्यन्तै बढी पुगिरहेको छ। देशको पैसा खर्च छुट्याउनै सक्दैन राज्यले, छुट्यायो भने पैसा खर्च नहुने अवस्था छ। आज मुलुक त अगाडि बढेन नि त, यसको चिन्ता त गर्ने कि नगर्ने? हामीले त्यसको चिन्ता गर्न सकेनौँ भने राजनीति गरेको अर्थ के हो? म भन्छु तपाईँलाई, खान त एउटा बाबुले कमाइदिया घर सुर्खेतमा छँदैछ, बसेर भात खाए भएको त अलिअलि खेत पनि छँदैछ त। बुझ्नु भएकै छ, विद्यार्थीदेखि राजनीति गरे त भनिसक्यो त अघि।
हो त, हामी
अब तपाईँ म देशका लागि केही गर्छु भन्ने सोचेर आउने होला नि त यहाँ आउँदाखेरि त। त्यो गरौँ न, सबैले गरौँ, यो ऐन पनि पास गरौँ, अरू पनि गरौँ, विकृतिभरि हटाउँ, जनताको अगाडि मैले अघि भने छाती खोलेर जाने वातावरण बनाऊँ, सांसदको लोगो छ चट्ट लगाएर हिँड्न पाइने वातावरण बनाऊँ।
यहाँ
यो त सांसद हो अरे भने 48 सालमा हिँड्दा त्यो सांसद हो अरे भनेर मान्छेले सबैले बाटा हेर्थे, त्यही स्थितिमा अहिले लिएर आउँ।
कलेज लाइफमा त विद्यार्थी सङ्गठनको नेवी सङ्घको नेतृत्वमा रहँदा यही विषयलाई उठाइरहनु भएको थियो होइन?
होइन, मुलुक बनाउनु पर्छ, भ्रष्टाचार भयो, सब राजतन्त्रले सबै खत्तम गर्यो, यो पैसाभरि कहाँ विदेशमा लगेर राखे कि? अनि तपाईँको त्यो बेलाको नारा तपाईँलाई याद छ, सासु हो कि बुहारी त्योभन्दा बढी गइन। ती नारा त सडकमा गुन्जिया होइन, सबै कुरा गरे होइन। आज ल विदेशबाट पैसा ल्याउँ भन्दा पनि नल्याउने।
एउटा सोधौँ है तपाईँलाई, जस्तो यहाँ कलेज लाइफमा शङ्करदेवमा पढ्दा पढ्दै त्यहाँको सोभियो सभापति हुनुभयो नेवी सङ्घको तर्फबाट होइन?
सोध्नु सभापति भयो,
अब नेवी सङ्घको केन्द्रीय उपाध्यक्षसम्म पनि हुनुभयो।
ओके,
एउटा सुशासन र परिवर्तनको लागि चाहिँ लडिरहेको एउटा सांसद, पटक पटक सांसद भएर यो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति त्यो पनि दोहोऱ्याएर अनि फेरि मन्त्री पनि भइसकेको अनुभव भएको एउटा व्यक्तित्व, यसरी आफ्नै पार्टी सरकारमा रहँदा आफैले चाहिँ एउटा कानुनमा सुधार गरौँ भन्दाखेरि आफ्नै पार्टीका सांसद र सम्मिलित सरकारले रोक्दाखेरि कस्तो अनुभूति हुने रहेछ?
यस्तो नगरिदिए भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। मैले गल्तीको यो ऐन ल्याउनु गल्ती भएको छैन, राष्ट्रिय सभाबाट आएको ऐन हो, यसलाई हामीले समितिले अगाडि ल्याएको छौँ, यो राम्रो पनि हो। र यो लगायत सबै कुरालाई अरू त पास भइसके, यो कुरालाई पनि पास, यो पनि ऐन पास गरिदिए भए मुलुक राम्रो हुन्थ्यो कि भन्ने मेरो मनमा अहिले पनि लागिरहेको छ।
त्यो पीडा बोध चाहिँ हुन्छ कि हुँदैन भनेर आफ्नै सरकारले रोकिँदाखेरि के
नरोकिदिनु पर्ने थियो, अब रोकिया छ, किन रोकिया छ? उहाँहरूले हामी मभन्दा बढी बुझ्नु भएको छ कि यो ऐनको डिफेक्ट अरू अरू देख्नु भएको छ कि भन्नु भएको छैन। 5 महिना भएको भन्नुहुन्न, 6 महिनामा भन्नुहुन्छ कि 7 महिनामा भन्नुहुन्छ कि? अब म पनि त्यसको प्रतीक्षामा त बस्नु पऱ्यो नि चन्द्रजी।
सुशासनको लागि बन्ने कानुन रोक्ने हो भने यही नेतृत्वको सरकार अब पनि रहिरहनुपर्छ भन्ने मान्यतामा तपाईँ हुनुहुन्छ?
अब म त पार्टीको, तपाईँले भनिहाल्नु, म पार्टीको वफादार मान्छे हुँ। 35 सालदेखि पुल्चोक क्याम्पसकै तपाईँको यो पुल्चोक क्याम्पस इन्जिनियरिङको इकाइ सभापति भएर बसेको हुँ भन्दाखेरि म त पार्टीकै मान्छे हुँ त। अब सुधार्ने कुरा, गर्ने कुरा, राम्रो गर्ने कुरा, जनताले मन पराउने कुरा गर्न पाए हुन्थ्यो। बरु एक छाक भोगै बसेर भने जनताले मन पार्ने कुरा गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा छ।
एउटा मनमा विद्रोह आउँछ या हुँदैन? यस्तो कानुन रोक्ने सरकार हुनुभन्दा त नभएको हुन्छ, बरु अर्को नेतृत्वमा सरकार बनेदेखि यो चाँडो अगाडि बढ्थ्यो कि भनेर।
अब नबुझे पो तपाईँको विद्रोहीको कुरा आउँछ होला, सब कुरा बुझिसक्यो त। अब त बरु कसरी हो पास गर्ने उपाय खोज्नु पऱ्यो नि बरु।
यसको नरोकिने अगाडि पनि बढ्ने त्यो उपाय पनि देख्नु भएको छ कि?
यो धैर्यता हो। तपाईँको चासो बढ्यो नि त आज। म भन्छु तपाईँको जसो चासो बढ्यो, सबै पत्र पत्रिका मिडिया हाउसहरू छ, सबले कुरा निकाल्ने, जसले ट्रान्सपेरेन्सी इन्टरनेसनलमा काम गरेको छ, जसले भ्रष्टाचारको विरुद्धमा काम गरेको छ, अब त निकाल्ने बेला भयो होला नि त।
मेरो यो विषय त हामीले धेरै पटक आवाज निकालेको, तर हाम्रो नेतृत्वलाई गणतन्त्रवादी नेतालाई किन लज्जा भन्ने चिज नै भएन भने जस्तो भइसक्यो कि अब त।
सबैले निकालेपछि त कसरी सरकारले मात्रै, तपाईँले निकालेपछि म त्यसैमा म खुसी छु कि तपाईँले निकाल्नु भएको छ। फेरि मैले मात्रै होइन, राष्ट्रिय सभाबाट मैले बारम्बार भनेको छु, कहाँ म मात्रै बन्ने भन्दा समस्या त्यो हुँदैन। राष्ट्रिय सभाबाट आएको कुरा उपसमितिले पास गरेको सिम्पल।
अब यो अहिले 4-5 महिनादेखि रोकिइरहेको छ होइन। अब तपाईँहरूले देखेको सुझाव दिएको चाहिँ त्यो तपाईँले दिएको सुझावमा चाहिँ केही संशोधनसहित अगाडि बढाए पनि हुन्छ भन्ने लाग्छ कि तपाईँहरू चाहिँ त्यो 12 जना सदस्य तपाईँहरू चाहिँ त्यसलाई जस्ताको तस्तै लागिजानुपर्छ भन्नेमा हुनुहुन्छ?
पुस 4 गतेदेखि रोकिदिनु भयो होइन। अब तपाईँको कस्तो भने सुन्नु न, अब यहाँ कस्तो भने संसदमा पार्टीको हुइप लाग्थ्यो, यता लाग्थेन। अब हुइपै लगाएर ल्याए त कसको के लाग्ला र?
त्यो भयो भने यो ब्याक हुनसक्छ।
मैले मात्रै चाहेर के हुन्छ चन्द्रजी,
तपाईँलाई साथ दिने 11 जना थप त हुनुहुन्छ नि, 12 जना
म आफ्नो कुरा राखुला। 12 जना पनि त पार्टीकै मान्छेहरू हुनुहुन्छ त उहाँहरू पनि।
भनेपछि एउटा संसदीय व्यवस्थामा व्हिप जारी गर्ने जुन नियम छ त्यो पनि एउटा सुशासनको लागि चाहिँ घातक हुने जस्तो देखियो।
सबै ठाउँमा हुइप नलाइदिए राम्रो भन्ने मेरो मनमा हो।
तर नलाग्ला किनभने यो राम्रैको लागि गरे भएर। अब अलिकति यो अख्तियारको आओस्, हामी यसलाई अझ बुलन्द यसलाई चाहिँ उठाएको उठाइ नै गर्छौँ होइन। यो निजामती विधेयक पनि जुन रोकिया रोकै छ नि लामो समयदेखि, अब शिक्षकहरू एक महिना बढी सडकमा आउनु पर्यो, त्यो पनि एकपटक होइन पटक पटक होइन। यो निजामतीमा पनि निजामतीहरू सडकमा नआएसम्म यो यतै लिङ्गरिङ गरिरहने भन्ने हो कि के देखिन्छ यसमा राज्य व्यवस्था समितिको
ठिक, तपाईँ निजामतीको कुरा, निजामतीको 3-4वटा समस्या अहिले। एउटा कुरा उहाँहरू भन्नुहुन्छ हामी 6-7 वर्षले तह भए, हामी 15 वर्ष माथि, 10 वर्ष लेख्नु भएको छ, 15 वर्षसम्मलाई सिँढी दिनुहोस्, त्यो पछि हाम्रो समस्या समाधान हुन्छ भन्नुहुन्छ उहाँहरू एक थरी। अर्को थरी भन्नुहुन्छ हामीलाई प्रदेशबाट एकचोटिलाई प्रदेशबाटै सरुवा, प्रदेश प्रदेश सरुवा गर्ने व्यवस्था मिलाइदिनुहोस् भन्नुहुन्छ एक थरी साथीहरू, दुई थरी भयो। यो उहाँहरूको के भने कर्मचारी मैत्री ऐन बनाउने हो भने यी दुईवटा कुरालाई पनि ध्यान दिनुपर्ने अवस्था छ। चर्को स्वर यसैमा आछ, केही पनि होइन भन्ने हो भने त मलाई भन्नु केही छैन, र ध्यान दिने हो भने यो दुईवटा कुरालाई पनि अझै बिग्रिया छैन, ध्यान दिउँ, यसलाई पनि राम्रोसँग मिल्यो भने आन्दोलन नहुन सक्छ, हुँदैन आन्दोलन पनि। त्यो त्यति गरेपछि उहाँहरूलाई नै चित्त बुझाएपछि त्यो हुँदैन। अब अर्कोतिर र दुईवटा कुरा रहेको छ फेरि। अब कुलिङ पिरियड, अब कुलिङ पिरियडमा जाने भन्ने कुरा त लगभग अहिले समयको माग भयो, देशले तानेर लाँदो रहेछ, कसैको इच्छाले रोक्न सकिँदो रहन्छ। गयो कहाँनिर गएर रोकेको छ भने एक वर्ष केही साथीहरू भनौँ, एक वर्ष भन्नुहुन्छ, केही साथीहरू 2 वर्ष भन्नुहुन्छ। अब भनौँ इन्टरनेसनल नियम एक वर्षभन्दा बढी हो कि जस्तो लाग्छ, इन्टरनेसनल अभ्यास भनौँ, नियम पनि के कानुन छ नियम होइन, अभ्यास एक वर्षभन्दा बढी छ।
अभ्यास?
त्यसैले 2 वर्ष गरौँ। हाम्रो धेरै भ्रष्टाचार व्याप्त मुलुक पनि हो, ग्रे लिस्ट नि परेको छ। नेताहरूले जोस् आज तपाईँको सचिव बनाए तँलाई यहीमा लैजाउँ ल, तैँले यो काम गर भन्नुहुन्छ, संवैधानिक आयोगमा पठाइदिनुहुन्छ, राजदूत बनाएर पठाइदिनुहुन्छ। मुख्य सचिव अहिलेसम्मका मुख्य सचिवमा दुईजनाले आफ्नो कार्यकाल बनाए पुरा गर्नुभयो, अरू सबै बिचमै छोडेर अन्त अन्त पठाएको अवस्था छ। यो धेरै भएको कारणले यसलाई 2 वर्ष राखिदिउँ। त्यसले गर्दाखेरि धेरै ग्याप पनि हुन्छ। यसले गर्दाखेरि फाइदा के हुन्छ, तत्काल नियुक्ति लिने र नियुक्ति गर्ने राजनीतिक व्यक्तिहरूको सम्बन्ध पनि टुट्दाखेरि उहाँहरूको इमेज पनि राम्रो बन्छ। यो त स्वतन्त्र रूपमा आएको भन्ने कुरा पनि हुन्छ, राम्रो देखिन्छ। तपाईँले 1 वर्ष नगरौँ 2 वर्ष गरौँ भन्ने पनि साथीहरूको धारणा छ। त्योमा एउटा कुरा अड्किराखेको छ। अर्को कुरो तपाईँको कर्मचारीको अब हामी 58बाट 60 पुग्ने भयौँ, एकैचोटि 2 वर्ष खपाइदिनु पर्यो भन्ने पनि केहीको मनमा छ। लोकसेवा भन्छ म 4 वर्ष लिन सक्दैन, त्यो भने लोकसेवा आयोग खुलाउन सक्दैन भन्छ। लोकसेवाले के सुझाव दिएको छ भने अन्तिममा तपाईँको अस्ति भर्खर तपाईँको वैशाख 7 गते के सुझाव दियो भने पहिला 6 महिना गर्नुहोस्, त्यसपछि 1 वर्ष गर्नुहोस्, त्यसपछि 6 महिना गर्नुहोस्। यसले गर्दाखेरि म 50% लोकसेवा लगेर जो पढिरहेका युवा पिँढीहरू हुन्, जो जेनजीजी भन्, तिनी सबैलाई म लिन सक्ने मेरो परिस्थिति पनि हुनसक्छ। त्योभन्दा अगाडिका युवा पढिरहेका 32-35 वर्षसम्म र 39 वर्ष महिलामा लान सक्छु भन्ने उनको भनाइ छ। अब यहाँ के भने होइन एकै वर्ष गरौँ भन्ने पनि छ, 2 वर्ष गरौँ भन्ने पनि छ। 6 महिना होइन लोकसेवाले पठाएको छ, विधिको शासन मान्ने हो भने एउटा कर्मचारी तन्त्र हेर्ने पनि हो। अब त्यसले सरुवा नगरे पनि तपाईँको जाँच लिएर गर्ने हो, त्यसको अनुभवको आधारमा गरौँ भन्ने पनि छ। अब यही दुईवटा कुरा र त्यो दुईवटा कुराले यी चार कुरामा अहिले यो कर्मचारी विधेयक अड्के अब के भने छलफल मात्रै भएको छ, बारम्बार भएको छ, अड्की पनि राखेको छ। अस्ति त यही समितिमा तपाईँको हाम्रो सौभाग्यले समिति 3जना मन्त्री आउनुभयो। एउटा मन्त्री अब तपाईँको सामान्य प्रशासन त छलफलमै आउनुहुन्छ, अब तपाईँ गृहमन्त्री पनि आउनुभयो त्यो दिन, अन्त उहाँ पदेन सदस्य हो राज्य व्यवस्था समितिको। त्यसपछि के शिक्षा मन्त्रीजी पनि आउनुभयो, प्रधानमन्त्रीकैबाट चिठीमै उहाँलाई पनि खटाइएछ भने सरकार धेरै इन्ट्रेस्टेड छ भन्ने बुझिन्छ। यतिले
ए भनेपछि यो निजामती विधेयक चाहिँ अब चाँडै पास हुन्छ, तयारीमा छ?
तयारी त यी तिन चारवटा कुरा मिलाएर त आइगयो त।
यो त यो तैपनि यो लम्बा लम्बै छ नि, यो समय 3-4वटा कुरा 4-5वटा कुरा भन्ने चाहिँ भनिन्छ, तर समय चाहिँ बढी गड्किरहेछ।
यो अब नलम्बिए हुन्थ्यो, अब नलम्बिए हुन्छ। यो ती सदस्यभित्रैको सहमति अथवा ती भित्रकै भित्रबाट आइदिए राम्रो हुन्थ्यो।
यो कुलिङ पिरियड 1 वर्ष राख्ने या 2 वर्ष राख्ने भन्नेमा असहमति चाहिँ यो कर्मचारी तन्त्रका निजामतीका चाहिँ उच्च वर्गका परे कि यो ट्रेड युनियनहरूले नै यो दबाब दिएको कुलिङ पिरियडलाई कम राख्ने भनेर?
ट्रेड युनियनको दबाब होइन जस्तो लाग्छ। यो ट्रेड युनियनको आफ्नै समस्यामा छ, ट्रेड युनियन आफै आफै समस्या, यी कर्मचारीका माग सम्बन्धी अघि भनेकामा ट्रेड युनियन त्यसमा नै लागिरहनु भएको छ।
भनेपछि उपल्ला तहका कर्मचारीहरूको
यो मुख्यतया उपल्लो तहका कर्मचारी र तपाईँकै भाषामा भन्ने उपल्लो तहका
नेताहरू
होला, त्यस्तै त्यस्तै के हो।
भनेपछि यो पनि हल गरिन्छ भनिन्छ। तपाईँको अडान चाहिँ यो कुलिङ पिरियड चाहिँ 2 वर्ष चाहिँ राख्यो भने राम्रो हुन्छ भन्ने।
म 2 वर्षको पक्षमा हो, किनभने यो पोलिटिकल मान्छेको जो वाला लिगेसी छ नि, यसलाई टुटाउनुपर्छ कि अब एक वर्षमा नटुट्न सक्छ।
एमाले चाहिँ खास यसमा के भन्छ एमालेका सांसदहरू चाहिँ?
एमाले भने त थाहा पाइनँ, तर एक थरी साथीहरूको भनाइ एक वर्ष भन्ने छ।
ए भनेपछि 1 वर्षमा त आयो नि त सहमति त होइन, कम्तीमा 1 वर्ष त आयो, तर हामी चाहिँ 2 वर्ष राख्यो भने राम्रो हुन्छ भन्नेमा छौँ।
ए त्यो त आयो, त्यो त आयो, कम्ती एक वर्ष त आयो, धेरै राम्रो हुन्छ 2 वर्ष। नेपालको सन्दर्भमा 2 वर्ष राख्दा धेरै राम्रो हुन्छ।
हजुर, यो राज्य व्यवस्थाप्रति चाहिँ अहिले शङ्कास्पद भूमिका भनेर हामीले सुरुदेखि भनिरहेका छौँ होइन। राज्य व्यवस्था समितिले चाहिँ सुशासनको लागि चाहिँ सहजीकरण गर्नुपर्नेमा भ्रष्टाचारलाई संरक्षण गर्न खोज्यो कि भन्ने आशयमा हामीले यो 1 घन्टाको छलफल गऱ्यौँ नि।
हजुर,
यो प्रदेश यो प्रहरी समायोजन भएन भनेर केन्द्रदेखि प्रदेशसम्मका सरकार पनि, प्रदेशका सरकार चिन्तित, केन्द्रका चाहिँ प्रहरीहरू चिन्तित भइरहेका छन् कि राज्य व्यवस्था समितिले यो प्रहरी समायोजनको विधेयकलाई पनि किन अड्काइरहेको बनाइको
अब यो पछि लिएर आउने होला, त्यो त त्यतिसम्म भन्न सक्छ। सदस्य त्यहाँ बसेको सदस्य यो निजामती जान बित्तिकै प्रहरी विधेयक ल्याउने
भनेपछि पालो पर्खेर बसिरहेको छ।
हो बसेर। यो पास फेरि एकैचोटि खपाउँदै जाँदा राम्रो भएन, यो पास गरेपछि त्यसलाई तुरुन्तै ल्याउने हो।
अब जाँदा जाँदै एउटा बिट मारिदिनुहोस् त, यो बिचौलियालाई संरक्षण गर्यो कि भ्रष्टाचारीलाई संरक्षण गर्यो कि भनेर राज्य व्यवस्था समितिको पछिल्लो भूमिकाप्रति जुन शङ्का र संशय उत्पन्न भइरहेछ नि, यसलाई दूर गर्नलाई यो समितिका सभापति सक्षम हुनेछन् या अलिकति दाग लाग्ने ढङ्गले नै कार्यकाल सकिने अवस्था देखिन्छ?
हस्, मैले सबै पोलिटिकल राजनीतिबाटै आएका कारणले गर्दाखेरि दाग नलाग्ने वातावरण हामी सबैले बनाउनुपर्छ।
यदि तपाईँले त्यो जुन परिकल्पना गरेर सुधारको सुझावहरू दिनुभएको छ नि, त्यसलाई हटाएर 5 वर्षभित्र चाहिँ यो उजुरी नलाग्ने, छानबिन गरिसक्नुपर्ने, टुङ्गाइसक्नुपर्ने, यो पटक पटक यो फाइल खोल्ने अवस्था नआउनलाई यो समयावधि पनि राख्नुपर्छ भन्ने र अख्तियारलाई चाहिँ हरेकमा प्रवेश गर्न नदिने अनुसन्धानको भनेर।
समयावधिको कुरो त राख्ने, यहाँ दुई तिन थरीको छ कि समयावधि नराख्ने भन्ने छैन। समयावधिको कुरो के छ भने जस्तै सानो केसको तत्काल फाइन्ड आउट हुन्छ, तर इन्टरनेसनल पऱ्यो भने तपाईँ वाइड बडी के हो त अहिले चाहिएको त्यो डकुमेन्ट आएको छैन होला, अरू अरूको डकुमेन्ट आएन होला।
तर सरकारले त 5 वर्षभित्र भनिरहेको छ नि,
तपाईँको 55 मिलियन जरिवाना गरेको छ, सबै खोलिनँ मैले, बुझ्नुभयो नि त। अनि यी सबैको डकुमेन्ट आउनु त गाह्रो छ नि त। तपाईँले भनेकै मिला 2 वर्ष र नेपालको 2 वर्ष होला, 3 वर्ष, कोही मुद्दा त धेरै इन्भेस्टिगेसन गर्नुपर्ने पनि त हुन्छ।
तर त्यसलाई समय सीमा राख्ने कि नराख्ने त अब?
अब समय सीमामा त्यसलाई यसो गर्नुपर्छ, त्यसलाई त्यसको प्रकृति हेरेर कतिसम्म लामो जान सक्छ त्यो खालको त दिनु पऱ्यो नि त सुविधा। तपाईँ कहिलेकाहीँ राखिदियो 2 वर्ष राखिदियो, 2 वर्षमा भएन भने के छोडिदिने सबलाई? सोच्नुहोस्, धेरै कुरा छ यहाँभित्र।
भनेपछि यो विधेयक तपाईँहरूले अलिकति दूरगामी सोचेर,
दुर्गामी विधेयक भनेकै दुर्गामी हेर्ने हो,
तर यहाँ त व्यक्ति हेरेर संस्था हेरेर छोटो अवधिलाई हेर्छन् नि।
हेर्न पाइँदैन भन्ने हो, हुँदैन भन्ने कुरा हो। व्यक्ति होइन, दुर्गामी प्रभाव यसमा कति पर्छ यो के हो भन्ने कुरा केलाएर मात्रै विधेयक बनाउने कुरा हो।
यदि यो विधेयकको रूपमा आयो भने त अबको 50 वर्ष त कानुन संशोधनको लागि सोच्न पर्दैन होला नि,
त्यो त भन्न सकिँदैन। जस्तै अहिले तपाईँको हिजो भ्रष्टाचारको के थियो, पैसा दिने र लिनेमा थियो नि त। अहिले त्यसपछि के भयो, अलिअलि मिलाएर दिने लिने भयो। अहिले तपाईँको यहाँको खरिदमा, यहाँको ठुला खरिदमा कहाँ भयो, डिलिङ त विदेश भइदियो।
अन्तर्राष्ट्रिय डिलिङ।
भोलि अरू खालको आयो भने त फेस त गर्नु पऱ्यो नि, त्यो खालको समायोजन गर्दै जानु पऱ्यो भन्नु पऱ्यो यसलाई। यतिले अब यति पुग्छ भने जमाना त कति फास्ट भयो, कति फास्ट भयो त अहिले त।
हस्, तपाईँको अभियान र अडान कायमै रहोस्, सफलता मिलोस्, यहाँलाई शुभकामना।
हवस् चन्द्रजी, मलाई पनि मनमा लागेका कुराहरू सबै सोधेर तपाईँले सबै के हाम्रो आदरणीय जनताका बिचमा राख्न दिनुभयो, जो दर्शकका बिचमा राख्ने, यसका लागि तपाईँलाई लगायत सबै दर्शकलाई मेरो नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य एवं नेपाली कङ्ग्रेसका सांसद पूर्व मन्त्री हृदयराम थानीसँग यो राज्य व्यवस्था तथा सुशासन समितिले अख्तियार सम्बन्धी विधेयकलाई किन अड्काइरहेको, किन अल्पत्र परेको यो प्रतिवेदन भन्ने सवालमा थप जान्ने प्रयास गऱ्यौँ। यिनै यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।